नमस्कार, प्रश्न समयमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। प्रश्न समयको आजको अङ्कमा हामी चर्चा गर्नेछौँ आम जनतासँग जोडिएको यो विषय, जुन विषयको बारेमा हामी दिनरात चर्चा गर्ने गर्दछौँ। एउटा त कोभिड-19 को सङ्क्रमण छँदैनछ, जसको बारेमा त हामी राति सुत्दाखेरि पनि त्यो निद्रामै पनि सपनामा पनि आउन थालिसकेको विषय बनेको छ। तर यो सँगसँगै हाम्रो जीवन चल्नु पनि पर्दछ, हामी हिँड्नुपर्छ, हामीले व्यवसाय गर्नुपर्छ, हामीले खानुपर्छ र हामी सुरक्षित पनि हुनुपर्छ। सरकारले कोरोनाको सङ्क्रमण बढेसँगै लकडाउन गरेको थियो, खुला गर्यो, त्यसपछि निषेधित क्षेत्र घोषणा गर्यो, त्यसपछि लक्षित ठाउँमा मात्रै सिल गर्यो। यसरी उसले फरक फरक खालको रणनीतिहरू अवलम्बन गरेको देखियो। तर पछिल्ला उदाहरणहरू हेर्ने हो भने हामी कहाँ चैतको 11 गतेदेखि लकडाउन गरिएको थियो र त्यस यताको सबैभन्दा धेरै सङ्क्रमण हिजो भएको देखिएको छ। र यो जुन सङ्क्रमण मङ्गलबार भएको थियो, करिब 1400 भन्दा बढी मानिसहरू सङ्क्रमित भएका थिए, अहिलेसम्मको सबैभन्दा धेरै। तर त्यही दिन नै मन्त्री परिषदको निर्णय भन्दै सरकारले सार्वजनिक गर्यो कि छोटो दूरीका बसहरू चलाउने, लामो दूरीका बसहरू पनि चलाउने, आन्तरिक विमानहरू पनि चलाउने, हुँदाहुँदा शैक्षिक सत्रलाई चैत मसान्तभित्र नै समेट्ने गरी कार्ययोजना ल्याउने, यो कुरा पनि उसले कार्ययोजनामा अथवा निर्णयमा ल्याएको छ। यो सबै सुनिरहँदाखेरि कोभिडको सङ्कट बढेको अनि यतातर्फ छोटो दूरीको लामो दूरीका बसहरू चलाउने, आन्तरिक विमानहरू, बाह्य विमानहरू चलाउने र अफिसहरू, कल कारखाना, बजार यी सबै चलाउने, तर ठुला ठुला सपिङ मलहरू र केही भेला हुने ठाउँहरूलाई चाहिँ रोक्ने जुन उसले भनेको छ। यो सुन्दै गर्दाखेरि कतै सङ्क्रमण बढिरहेको अनि फेरि यी सबै कुराहरू चलाउन खोजेको देख्दा अब के कोरोनाको सङ्कट निमिट्यान्न हुँदै गएको हो अथवा कोभिडको सङ्कटबाट सङ्क्रमित हुनेहरूको सङ्ख्या बढी भए पनि फरक नपर्ने हो, हामी हिँड्दा डुल्दाखेरि पनि फरक नपर्ने हो, यो प्रश्न मनमा स्वाभाविक रूपमा उब्जिएको छ। यो उब्जिरहँदाखेरि 6 महिनादेखि बन्द भएका ती बसहरू त चल्नेछन्, कसरी चल्नेछन्, सुरक्षित उनीहरू कसरी हुनेछन् र उनीहरूसँगै यात्रा गर्ने यात्रुहरू कसरी सुरक्षित हुनेछन्? आजको अङ्कको हाम्रो मूल बसाइ यो रहनेछ, यात्रा पनि गर्ने, सुरक्षित पनि रहने, सुरक्षासँगै यात्रा कसरी गर्ने। हिजो अस्ति चोरी होला, डकैती होला, यो डर थियो, आज कोभिडको सङ्क्रमण होला कि यो डर रहेको छ। र अर्को महत्त्वपूर्ण कुरा, यो लामो दूरीको बस चलाउँदाखेरि तराईबाट पहाड, पहाडबाट हिमाल अथवा नेपालको पूर्वबाट पश्चिमसम्म पनि यात्रुहरू ओहोर दोहोर गर्छन्। यात्रु मात्रै ओहोर दोहोर गर्छ कि कोरोनाको भाइरस पनि ओहोर दोहोर गर्छ? आजको अङ्कको मूल बसाइ यहाँ रहनेछ। आज हामीसँग कुराकानीको लागि दुईजना अतिथि स्टुडियोमा हुनुहुन्छ। एकजना हुनुहुन्छ अतिथि डाक्टर सचिन घिमिरे, उहाँ चिकित्सा मानवशास्त्री हुनुहुन्छ, तपाईँलाई स्वागत छ।
हजुर नमस्कार।
त्यसै गरी हामीसँग अर्को अतिथि हुनुहुन्छ विजय स्वान, उहाँ वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घको, तपाईँलाई पनि स्वागत छ।
हजुर, thank you, नमस्ते।
म विजय सरकोमाबाट सुरुवात गरेँ। अब 6 महिना भयो तपाईँहरूले चाहिँ सवारी साधन रोकेर राख्यो। कतिपय तस्बिरहरू देखिरहेको थिएँ मैले कि त्यो सवारी साधनमा स्कुसको चाहिँ लहरा माथिसम्म फैलिएको त्यस्तो खालको स्थिति पनि त्यहाँबाट निकालेर तपाईँहरू जब बस भोलिदेखि चलाउनुहुन्छ, पर्सिदेखि चलाउनुहुन्छ, अहिले चाहिँ यो 6 महिनादेखि रोकिएको बसलाई कसरी सुरक्षित रूपमा चलाउने, हिजो अस्ति जुन दुर्घटना नहोस्, चोरी डकैती नहोस्, कुनै अप्ठ्यारोमा नपरोस्, यो जुन तपाईँहरूको दिमागमा हुन्थ्यो, अब चाहिँ त्यो सहित कोभिडबाट कसरी जोगिने भन्ने कुरा हुन्छ, त्यसको लागि चाहिँ तयारी के गर्नुभएको छ?
एकदम समय सान्दर्भिक प्रश्न चाहिँ गर्नुभयो। सरकारले हिजो मात्र चाहिँ अनाउन्स गर्यो 1 गतेबाट सञ्चालन गर्ने भनेर। हामी त पहिलादेखि नै भनेका थियौँ, जुन चाहिँ देशको इकोनोमीलाई चाहिँ रन गर्नको लागि चाहिँ यो चलायमान हुनुपर्छ, स्वास्थ्य प्रोटोकल कायम गरेर चलायमान गर्नुपर्छ। आज सरकारले किन गर्यो भन्ने अहिले तपाईँले प्रश्न प्रस्तुतिमै गरिसक्नुभयो। यो चाहिँ हुँदैन भन्ने, रोग यत्रो बढिरहेको छ, यो भयावह अवस्थामा फेरि सार्वजनिक यातायात चलाउने, फेरि एयरलाइन्सहरू चलाउने, कस्तो अचम्मको कुरा के हो भन्दाखेरि यो रिजल्ट के हो भन्दा इकोनोमिक ल्याप्स भयो सरकारको, देशको अर्थतन्त्र पुरै डाउन ओह्रालोमा लाग्यो। अर्थतन्त्रलाई चलायमान बनाउनको लागि चाहिँ यो डिसिजन गरेको हो। त्यो जति पनि देशभित्र रहेका पूर्वाधारहरू छन्, त्यो पूर्वाधारको मुख्य आधार भनेको बेसिक चाहिँ चिज के हो भन्दाखेरि public transport. Without public transport run नभइकन कुनै पनि इकोनोमी रन हुन सक्दैन।
यो हाम्रो देशको मात्रै विश्वव्यापी मान्यतै हो।
फ्रिज भएर बस्छ।
यो फ्रिज भएर बस्छ। तपाईँले हेर्नुभयो नि त, उपत्यकामै हेरौँ न, उपत्यका ओपन भएको पसलहरू खुले, ऊ खुले, आन्तरिक रूपमा यातायात जिल्ला वाइज पनि यातायात खुल्यो, तर व्यापार छैन त। किन भएन भन्दाखेरि is a chain network, यो चेन रियाक्सन हुन्छ। यो इकोनोमीको चेनलाई चाहिँ कायम गर्नको लागि सरकारले यो बोल्ड डिसिसन गरेको हो। अब हजुरले भनेको प्रश्न, हजुर प्लिज, हजुर
भनेपछि चाहिँ अर्थतन्त्र ठप्पै भयो, अर्थतन्त्र ठप्पै भयो।
एक्ज्याक्टली
मालपोतको कुरा जतिसुकै गरे पनि अथवा कर कार्यालयको कुरा जतिसुकै गरे पनि राज्यको ढुकुटी चाहिँ क्रमशः चाहिँ खाली हुँदै गयो। त्यस कारणले उसले चाहिँ अर्थतन्त्र चलायमान गराउनको लागि सार्वजनिक यातायात सबै खालका चलाउने भनेर उसले निर्णय गर्यो। तर एउटा कुरा भन्छ नि सर, जस्तो चाहिँ हेल्थ is wealth भन्छ नि त।
हो, डाउटै छैन, 100%।
अब कोरोनाको सङ्क्रमण बढेको छ अनि त्यही बेलामा तपाईँ चाहिँ बसहरू चलाउँ, त्यो पनि कहाँदेखि जताततै सबैतिर चलाउँ भन्दाखेरि त यसले अर्को नकारात्मक सन्देश र नकारात्मक परिणाम ल्याउँदैन यसले।
होइन, मैले भने अघि प्रश्न सान्दर्भिक छ, यो प्रश्न चाहिँ समयमै उठेको छ। एउटा कुरा हामीले के बुझ्नुपर्छ भने यो पेन्डेमिक भयो, यो महामारी भनेको कुन लेभलको महामारी हो त? विज्ञ यहाँ हुनुहुन्छ, उहाँले भन्नु होला। तर जुन किसिमको सङ्क्रमण भएको छ त्यसको क्याजुअलिटी के हो? यो चाहिँ सबै टोटलमा पोइन्ट पर्सेन्टेजको आधारमा क्याजुअलिटी के हो त? कि योभन्दा अगाडि यो देशमा संसारमा मृत्यु नै भएका थिएनन्? कुनै रोगले सङ्क्रमण नभइकन मान्छे चाहिँ कालगतिले मात्र बितिरहेका थिए त? त्यो प्रश्न फेरि खडा हुन्छ त्यहाँ। आजको समयमा अर्को प्रश्न त्यहाँ खडा हुन्छ। तर जहाँसम्म यहाँ छ यो कुरा भनेको चाहिँ विश्वमा हामीले धेरै देशहरू देख्न सक्छौँ जहाँ ओपन भएर यो पेन्डेमिकलाई कोप गरेको हामीले पनि उदाहरणहरू छ। राम्रा उदाहरणहरू लिएर जान पर्यो हामीले, नराम्रा उदाहरणलाई छोड्नु पर्यो। त्यो हुनाले त्यो तुलनात्मक रूपमा यो कोभिड भन्ने जुन चाहिँ छ यो साँच्चै नै महामारी नै हो त?
त्यसो भएदेखि चाहिँ अब महामारीको पनि परवाह नगरिकन हामी चाहिँ सार्वजनिक बसहरू सञ्चालन गर्न सक्छौँ।
नजाने। मैले भनेको कहाँ भन्दाखेरि यसलाई सामान्य रूपमा हामीले मेजर चाहिँ अवेर भएर, सेल्फ अवेर भन्छ त्यसलाई,
मतलब चाहिँ एक हप्तापछि ओहो झन् पो सङ्क्रमण बढ्यो बन्द गरौँ भन्ने अवस्थामा त पुग्दैन।
त्यो हुँदैन। म अनुरोध गर्न चाहन्छु, अहिले भन्यो हाम्रो सार्वजनिक यातायात मात्र बन्द भएको, यातायात बन्द भएको होइन। तपाईँहरूकै मिडियाले चाहिँ देखाएको थियो, त्यही हाम्रो यातायात त भोलिबाट खुल्दैछ। अहिले पनि थानकोटमा जानु भने यतिकै गाडी छ। कुन गाडी छ? प्राइभेट गाडीहरू रन भएको छ। प्राइभेट यो दौरानमा सरकारको ल्याप्सेस कहाँ भयो भन्दाखेरि प्राइभेटबाट चाहिँ रोग सर्दैन, कालो गाडीबाट मात्र रोग सर्छ भन्ने त्यो मेन्टालिटीले काम गर्यो। र अथाह रूपमा नेपाल अधिराज्य, नेपाल राज्यभित्र नै के भन्दाखेरि प्राइभेट गाडीले अनधिकृत रूपमा जुनले हामीले गर्नुपर्ने पेसा उहाँहरूले गर्नुभयो, त्यसले चाहिँ सङ्क्रमण वृद्धि गर्यो। त्यहाँ स्वास्थ्य प्रोटोकल पनि कायम गरिएन प्राइभेट गाडीमा, त्यसमा ध्यानै गएन। हामीले त बारम्बार अनुरोध गऱ्यौँ यो होइन है, गलत भइरहेछ, गलत भइरहेछ भनिरहेको थियौँ। र पास यसरी चाहिँ दुरुपयोग भयो पासको। एउटा गाडी धनगढीबाट काठमाडौँ आउनको लागि एउटा व्यक्तिले 15,000 रुपियाँसम्म तिरेको ज्वलन्त उदाहरण छ, हजुरकै मिडियामा त्यो क्लिप्सहरू हेरे हुन्छ। भनेपछि के भने सङ्क्रमण कहाँबाट फैलियो भन्दाखेरि त्यसलाई व्यवस्थापन नगर्दाखेरि सङ्क्रमण बढ्यो।
तर एउटै बसमा नि सर, जस्तो एउटै बसमा चाहिँ अब छोटो दूरीको बसमा 20-25 सिट हुने, लामो दूरीको बसमा अझ धेरै सिट 40-50 जना मानिसहरूसम्म अट्ने।
खालि एउटा मेन्टालिटी। हजुर प्लिज, हजुर हजुर 40-50 हो।
एकजना मात्रै सङ्क्रमित हुँदा त धेरै मानिस सङ्क्रमित हुनु भयो, डर त सरकारलाई त्यो भयो होला नि त। त्यहाँ सुरक्षित
अनि त्यो प्राइभेट गाडीभित्रको चाहिँ के हो त?
दुईजना मात्रै चढ्नु भयो नि।
कहाँबाट त्यस्तो यो त जोक गर्नुभयो, त्यो क्यापेसिटीभन्दा बाहिर बढी चढेर आएको उदाहरण प्लेन्टी छ। म त्यो डिस्कसनतिर गएन, आजको सन्दर्भिक प्रश्नतिर लागौँ।
त्यसो भए आजको यसमा चाहिँ जस्तो ती मानिसलाई सुरक्षित चाहिँ कसरी राख्नु, सुरक्षित बनाउने कुराले
हजुर प्लिज। अब हाम्रो अब भोलिदेखि हुने कुरामा हामी लागौँ।
हो
हामीले के भनेको छौँ भने पब्लिक ट्रान्सपोर्ट सबभन्दा सेफ मेजर हो कोभिडमा चढ्नको लागि।
कसरी
म उदाहरण दिन्छु, जस्तो अहिले प्लेन त चल्यो नि त, इन्टरनेसनल फ्लाइटहरू चल्यो। इन्टरनेसनल फ्लाइटमा तपाईँको क्लोज हुन्छ त्यो फ्लाइट, सङ्क्रमण एकजना सङ्क्रमित हुँदाखेरि हो त्यहाँ चाहिँ हो पुरै सङ्क्रमित हुने भनेको। हाम्रो पब्लिक भेहिकल के हुन्छ, झ्याल ओपन हुन्छ, हावा पास हुन्छ, हावा खेलिसकेपछि त्यो सङ्क्रमण हुने चान्सेस धेरै कम हुन्छ। अहिले विज्ञहरूले भन्नु होला यो विषयमा, म त चाहिँ यो मिडियामा आएकै कुराहरूलाई चाहिँ समराइज गरेको कुरो मात्र हो, सरकारले बनाएको प्रोटोकलको कुराहरू पढेर चाहिँ अलिअलि ज्ञान लिएको मात्र हो मैले।
भनेको डराउनु
र अर्को कुरा के भने त्यहाँ सोसल डिस्टेन्सिङ हुन्छ, 50% क्यापेसिटीमा मात्र हामी चलाउँछौँ, त्यहाँ सोसल डिस्टेन्स गरेर चलाउँछौँ। 50 जना अट्ने ठाउँमा 25 जना मात्र हुन्छ, एउटा सिट दुईवटा सिटमा लङ रुटमा दुईवटा सिट हुन्छ, दुईवटा सिटमा एउटा प्यासेन्जर मात्र राख्छौँ हामी, र त्यो पनि डिस्टेन्स हुन्छ। पछाडिमा पनि त्यसलाई पनि एङ्गल वाइज मिलाएर चाहिँ हामी त्यो व्यवस्थापन गर्छौँ। र अर्को कुरा के हो भन्दा सङ्क्रमित हुने कहाँबाट भन्दाखेरि एउटा स्पर्शबाट सङ्क्रमण हुन्छ। यो स्पर्श नाकमुखमा, हातमा, त्यो चाहिँ पार्टिकल्सहरूमा नपरिकन यो हात सङ्क्रमित हुँदैन। त्यसको लागि सरकार एउटा अहिले चाहिँ सबै विज्ञहरूले भनेको सेनिटाइजिङ सिस्टम राख्छौँ हामी। ओर्लिँदा उक्लिँदा चढ्दाखेरि सेनिटाइज गरेर सिटमा बस्ने व्यवस्था गराउँछौँ। र अर्को कुरा के भन्दा अहिले त सरकारले अनिवार्य भन्छ mask, you have to wear the mask, mask लाएर अनिवार्य ट्राभल गर्नुपर्छ भनेको छ। म यदि सङ्क्रमित भयो भने मैले मास्क लगाएँ भने मैले अरूलाई सङ्क्रमित गर्दिनँ भनेपछि प्रोटोकल यसलाई धेरै हब्याक बनाएर चाहिँ के किन भयो, विश्व नै ढल्न लाग्यो भनेर बनाउनु पर्ने आवश्यकता छैन।
बुझेँ। म डाक्टर साहबकोमा आएँ। डाक्टर साहब, जस्तो एउटा बस चढ्दाखेरि तपाईँ हामी सबै यात्रा गर्छौँ नि त, यात्रा गर्दाखेरि पहिले त के हुन्छ, म त्यो बसमा चढ्दाखेरि खुट्टा राख्छु, त्यहाँ समाउने डन्डी जस्तो हुन्छ, त्यहाँ समाउँछु अनि समाउँदै अनि माथिको डन्डीमा समाउँदै जान्छु भनेको यदि मेरो हात सङ्क्रमित भएको रहेछ भने त्यति ठाउँमा मैले छुँदाखेरि त्यहाँ पनि भाइरसहरू बस्न सक्छन् र अर्को मान्छेलाई सङ्क्रमण हुनसक्छ। त्यसलाई हामी जुन सेनिटाइज गर्ने अथवा साबुन पानीले धुने जुन भन्छौँ नि, त्यतिको भरमा र उहाँ जुन सरले भन्नुभयो मास्क लगाउने, मास्क त अनिवार्य रूपमा लगाउनु परि नै हाल्यो, त्यतिले जोगिन्छ कि जोगिँदैन अथवा भाइरसबाट हामी जोगिन्छौँ कि जोगिँदैनौँ?
धन्यवाद प्रकाशजी। सबभन्दा पहिला चाहिँ म यो प्रोग्रामबाट एउटा के कम्युनिकेसन गर्न चाहन्छु, यो तपाईँको प्रोग्राम चाहिँ यो प्रश्न समय भन्नुभएको छ होइन, एउटा यस्तो समय छ जहाँ जुन बेलामा चाहिँ मानिसको ज्यान कसरी बचाउने, जनसङ्ख्यालाई कसरी सुरक्षित राख्ने भन्ने एउटा यक्ष प्रश्न उठाउनु पर्ने एउटा बेला भएको छ। तर हामीले यहाँ कार्यक्रममा बोलिरहँदा घरमा बसेर चाहिँ आम जनसमुदायले हेर्दा चाहिँ कस्तो यो अचम्म भइरहेछ, मास्क लगाउनुपर्छ भनेर मास्क नलगाइकन बोलिरहेछन् भन्ने चाहिँ देखिँदो रहेछ। सबभन्दा पहिला आम जनसमुदायलाई म चाहिँ यहाँबाट के कम्युनिकेट गर्न चाहन्छु भने हामी यहाँ भेट्दाखेरि पनि पहिला एकदमै भौतिक दूरी राखेर भेट्यौँ, भित्र आएपछि पनि कम्तीमा 1 मिटरदेखि 1.5 मिटरको दूरीमा छौँ होइन। त्यसले गर्दा हामी एक अर्थमा थोरै जोखिममा बसेर धेरै जोखिम न्यूनीकरण गर्नुपर्छ भनेर नै हामी बोलिरहेको हो भन्ने कुरा यहाँबाट चाहिँ मेसेज कम्युनिकेट गर्न चाहन्छु। अब तपाईँको प्रश्नको स्पेसिफिक आउँदा पहिला म यहाँ आउनुभन्दा पहिला यतातिरको चाहिँ अघि नै उहाँले उठाउनु भएको केही कुरा एउटा दुईवटा प्रश्नमा उठाएर अनि म यहाँ आइहाल्छु, यहाँ आइ नै हाल्छु म।
नै म त्यसमा त्यो होइन होइन प्लिज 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 डाक्टर साहब प्लिज त्यसमा आउँला, म तपाईँलाई सिलसिलेवार रूपमै ल्याउँछु, चिन्ता नहुनुहोस्, हामीसँग टाइम छ। त्यो जुन हामी भित्र प्रवेश गर्दा नि त्यहाँ त यात्रु त एकजना दुईजना हुँदैन नि त, बिसौँजना हुन्छ नि त। त्यो बिसौँजना यात्रुहरू चाहिँ यसरी चढ्दै जाँदाखेरि त्यो बसलाई हामीले पुरै सेनिटाइज गर्ने अथवा मानिसलाई सङ्क्रमित हुनुबाट जोगाउन कसरी सक्छौँ?
होइन, त्यो एउटा चाहिँ यस्तो हुन्छ, सबभन्दा पहिला अहिले हामीले जोखिम चाहिँ कसरी बुझिरहेछौँ हामीले धरातले यथार्थ हेर्दाखेरि भने जोखिमलाई घटाउने थुप्रै चिजहरू नगर्ने अनि मात्र एउटा सेनिटाइजर अथवा कुनै एउटा मास्क मात्र लिएर हिँडेर अथवा अन्य केही मात्र गरेर म चाहिँ जोखिम चाहिँ घटाइरहेको छु भन्ने भ्रम धेरैजनामा छ। सबभन्दा पहिला जोखिम चाहिँ तह तहमा न्यूनीकरण हुन्छ भन्ने कुरा दिमागमा राख्नु पर्यो हामी सबैले, यातायात व्यवसायीले पनि, आम जनसमुदायले पनि, सरकारले पनि, मिडियाले पनि, सबैले तह तहमा भन्न खोजेको चाहिँ सबभन्दा पहिला आवश्यकता पर्दा हिँड्दै नहिँड्ने, यात्रै नगर्ने, आवश्यकता नपर्दा होइन, कुनै पनि हालतमा यदि आवश्यक परेको छैन भने कुनै पनि पपुलेसन, कुनै पनि घरको मानिसहरूले यात्रै नगर्ने।
जस्तो जस्तो त्यो तह तहमा भन्नु।
जसलाई अत्यन्त आवश्यक परेको छ, एकदमै जानै पर्ने अवस्था छ, त्यो बेलामा मात्रै यात्रा गर्ने निर्णय लिने। हामी कहाँ संस्कार कस्तो छ भने मेसेज गरेर हुने कुरा हामी इमेल पठाउँछौँ, इमेल गरेर हुने कुरा फोन गर्छौँ, फोन गरेर हुने कुरा हामी भेट्नै जान्छौँ। सायद यो चाहिँ नि पेन्डेमिकको बेलामा हामी भेट्न नगए पो हुन्छ कि, न फोन गरे पो हुन्छ कि, मेसेन्जरमै कुरा गरेर पो हुन्छ कि भन्ने हामीले सबभन्दा पहिला विकल्प खोज्नु पर्यो। भेट्नै नगएपछि मोबिलिटी कम, गतिशीलता गति नै कम भइसकेपछि तपाईँको जोखिम कम हुन्छ, एक नम्बरमा पहिलो कुरा।
तर हामी चैतको 11 गतेदेखि लगभग बन्दको अवस्थामा छौँ होइन?
हजुर,
तपाईँ हाम्रो भेटघाट नभएको 6 महिना भइसकेको छ।
हो
एउटा आफन्त, एउटा परिवार र अर्को परिवार, एउटा माइत चेली, एउटा माइती चेली माइती नगएको 6 महिना भइसक्यो, मलाई ठुलो समस्या छ नि त। अनि एउटा बिजनेसम्यान एउटा आफ्नो आफ्नो अफिसमा नगएको अथवा चाहिँ होइन डिलको सन्दर्भमा विभिन्न मान्छेहरूलाई नभेटेको 6-7 महिना भयो, जरुरी सबले परिसक्यो नि त।
होइन, यस्तो हुन्छ। त्यही भएर त दुःखको समय र सुखको समय भन्ने कुरो त छुटिन्छ नि त। यो अरू बेलाको जस्तो नर्मल समय होइन नि त, साधारण समय होइन नि त। युद्धको समय, भूकम्पको समय, महामारीको समय, पहिरोको समय, अरू कुनै पनि किसिमका प्राकृतिक जोखिमका समय भने त एउटा चाहिँ नि एउटा फरक समय हो, एउटा दुःखको समय हो। दुःखको समयलाई जिउने र सुखको समयलाई जिउने एउटा चाहिँ अवधारणा मानिसले फरक गर्नुपर्छ।
फरक पला फरक पला, ल यो कुरामा एग्री।
अनि म त भन्दै थिएँ, एउटा सबभन्दा जानै नपरिसकेपछि अब निस्किन पनि को निस्किनु पर्यो त? जुन चाहिँ नि जोखिम समूहमा छैन, घरको परिवारमध्ये पनि। घरमा चाहिँ नि यौन जोखिम समूहमा नभएका छोराछोरी चाहिँ घरमा चुप लाएर टिभी हेरेर मोबाइल चलाएर बस्ने, अनि बुढा बुवा आमालाई चाहिँ त्यहाँ पुगेर आउनुहोस् त भनेर पठाउने होइन नि त हामीले।
हामीले अभिभावकप्रतिको कर्तव्य चाहिँ हामीले निर्वाह गर्नुपर्छ।
एक्ज्याक्टली।
त्यो दुईवटा कुरा। अब फेरि अर्को एउटा इन्टरनेसनल गाइडलाइनहरू सिडिसीदेखि डब्लुएचओसम्मको गाइडलाइनहरू हेऱ्यो भने के हुन्छ भने तपाईँको त्यही समयमा जाँदाखेरि बढी भिड छ भने समय परिवर्तन गर्ने, कुनै एउटा रुटमा बढी भिड छ भने रुट कम परिवर्तन गर्ने, होइन रुटै परिवर्तन गर्ने भन्ने कुरा यो त आम जनसमुदायतर्फबाट गर्नुपर्ने चिजहरू। र बाहिर निस्कनुभन्दा अघि आफूलाई पहिला सेनिटाइज गर्ने, हात धुने, त्यहाँ अरूले मलाई सार्छन् भन्ने मात्रै जोखिम होइन, मैले अरूलाई सार्न सक्छु भन्ने जोखिम पनि याद गर्नु पर्यो। आफू पनि सुरक्षित हुँदै अर्कालाई पनि सुरक्षित हुँदै घर परिवारलाई, आम जनसमुदाय र विश्व मानव सभ्यतालाई सुरक्षित बनाउनु पर्ने चुनौती हो नि त अहिले, होइन?
यो महत्त्वपूर्ण कुरा। त्यसपछि अघि हामी विजय सरले एउटा महत्त्वपूर्ण सवाल उठाउँदै हुनुहुन्थ्यो जसलाई तपाईँ एड्रेस गर्न खोज्दै हुनुहुन्थ्यो, म प्रश्नको रूपमा तपाईँलाई राखेँ। यो वास्तवमै कुन रूपको महामारी हो? यो साँच्चीकै महामारी हो यो?
होइन, अब अहिले आएर झन्डै झन्डै 7-8 महिनापछि यो कुन रूपको महामारी भन्यो भने चाहिँ कस्तो हुन्छ भने अब सडकमा गुडेका चार पाङ्ग्रे,
क्याजुअल्टी
नै रिस्कको हिसाबले क्या, मृत्युको।
हजुर हो त्यही मैले भन्नु खोजेँ, मैले पनि अब सडकमा गुडेका चार पाङ्ग्रे त्यो चाहिँ नि मान्छे लिएर हिँड्ने चिजहरू भेकलै हुन् र ती गाडी नै हुन् र ती इन्जिन त छन् तर गुडे जस्तो देखिन्छन्, ती गाडी नै हुन् र भने जस्तो प्रश्न हुन्छ। त्यही भएर प्रश्नलाई प्रश्नले काटेर त्यसको समाधान हुँदैन। तपाईँको हामीले अन्तर्राष्ट्रिय चाहिँ सङ्क्रमण दर कुन दरमा बढेर गएको छ, त्यसपछि अन्तर्राष्ट्रिय मृत्युको सङ्ख्या हेरेर, अनि त्यसपछि नेपालमा पनि सङ्क्रमण दर हेरेर, त्यसपछि मृत्यु हेरेर, अनि यो चाहिँ नि लेखाजोखा गरेर विज्ञान चाहिँ फलो गर्नुपर्छ। तपाईँको अहिले चाहिँ नि नेपाल जस्तो देशले हेर्नुहोस् है, अमेरिका जस्तो धनी देशले तपाईँको लकडाउन बरु म गर्दिनँ, मेरो चाहिँ आर्थिक चाहिँ यो जो कन्टिन्यू भइरहनुपर्छ, आर्थिक पाटो इन्डस्ट्री कन्टिन्यू भइरहनुपर्छ, उद्योग धन्दा, तर मान्छे आफू आफू नै बचत गर्ने बच्ने हो, तर हामी लकडाउन गर्दिनँ भनेर त्यत्रो चाहिँ लाखौँको सङ्ख्यामा चाहिँ मृत्युवरण हेऱ्यो। तर नेपाल जस्तो गरिब देशले चाहिँ बरु हामी केही समय चाहिँ आर्थिक जोखिम लिउँ, केही समय हेरौँ, लकडाउन गरौँ, होइन। लकडाउन भनेको बृहत्तर लेभलमा, म्याक्रो लेभलमा एउटा जनस्वास्थ्यकै मेजर हो त्यो, नन फार्मास्युटिकल इन्टरभेन्सन भन्छ। त्यो भनेको चाहिँ अब यो चाहिँ सकेसम्म भाइरसको एउटा व्यक्तिबाट अर्को व्यक्तिमा नभेटिसकेपछि भाइरसको चाहिँ यो ट्रान्समिसन रेट भन्छ, त्यो ट्रान्समिसन रेट एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने पनि कम हुन्छ।
घटेर
त्यसपछि सर्ने कम हुने बित्तिकै त्यसको रिप्रोडक्सन रेट भन्छ, पुनरुत्पादन रेसियो पनि कम हुन्छ भनेर लकडाउन जस्तो जोखिम नेपाल जस्तो गरिब देशले एउटा जोखिम लिएकै हो।
हो, तर हो तर अब छ नि, हो तर छ नि डाक्टर साहब, हो जस्तो हामीले कति बेला जोखिम लियौँ भन्दा जब हामीसँग 2 जना मानिस सङ्क्रमित थिए देशभरि, होइन त?
तर हजुर
त्यसपछि हामीले लकडाउन गरेका थियौँ। आज हामीसँग दिनमै 1400 भन्दा बढी मानिसहरू सङ्क्रमित भएको पछिल्लो तथ्याङ्क यो छ। र हामी के गर्दैछौँ, विमान पनि खोलिरहेका छौँ, बस पनि खोलिरहेका छौँ, अफिसहरू पनि खोलिरहेका छौँ, तपाईँ हामी हिँडडुल गरिरहेका छौँ। मान्छेलाई मोमो कति बेला गएर खान पाए हुन्थ्यो भनेर हुटहुटी छ फेरि, हेर्नुहोस् है, हामी सबैले देखिरहेको दृश्यहरू यो भन्दाखेरि हामी उल्टो बाटोमा त गइरहेका छैनौँ डाक्टर साहब कतै?
होइन, अब यस्तो भयो। अब यो चाहिँ परिस्थितिको चाहिँ अब अहिले चाहिँ हामीले यो अहिले आएर चाहिँ हेर्दाखेरि चाहिँ कस्तो भयो भने हामीले धेरै किसिमका एक्सपेरिमेन्टहरू पनि गरिसक्यौँ, कतिवटा राम्रो नतिजाहरू पनि आएको छ। तर अहिले आएर चाहिँ के भयो भने अब विगत 6 महिना अगाडि हामीले जसरी चाहिँ यो भाइरसलाई हेरिरहेको थियौँ होइन, त्यसरी अब 6 महिनापछि पनि एउटै स्ट्राटेजीबाट हेर्दाखेरि व्यवहारवादकै चाहिँ दृष्टिकोणबाट हेर्दाखेरि त एउटा वर्ग जुन वर्ग साँच्चै घरबाट बाहिर ननिस्किन हुँदैन होइन, कामको लागि होस्, यातायात व्यवसायको लागि होस्, अथवा रोजीरोटीको लागि होस्, अथवा अन्य पाटोको लागि होस्, त्यो जुन वर्ग जुन घरबाट जोखिम मोलेर निस्किनुपर्छ उसले अर्को ठाउँमा गएर पनि फिजिकल डिस्टेन्स भौतिक दूरी कायम
मामको लागि हो।
तर तर
नगरिकन काम गर्नुपर्छ र उसको घर आफैमा पनि भौतिक दूरी मेन्टेन गर्न सक्दैन भने यो कोभिडको रेस्पोन्सको कुरा त आफैमा एउटा वर्गीय रहेछ भन्ने कुरो त देखियो नि त।
तर मतलब हो, तर मैले तपाईँलाई योभन्दा अगाडि एउटा प्रश्न के हो, मैले योभन्दा अगाडि प्रश्न तपाईँलाई के सोधेको थिएँ भने वास्तवमा यो कति साँच्चीकै जोखिमपूर्ण महामारी हो भनेर सोधेको थिएँ।
त्यसले त ठुलो मार भोगिरहेछ नि त। त्यही भएर
तपाईँले भन्दै हुनुहुन्थ्यो कि यो बडा यति बेला आएर यो प्रश्न नै असान्दर्भिक छ।
हो होइन, असान्दर्भिक त मैले भनिनँ
दोस्रोमा म फेरि तपाईँलाई के सोध्दैछु भने त्यसो भए हामी गलत बाटो लियौँ त, सङ्क्रमण बढेको छ भने यो सबै चिज खुलाउनु भनेको त उल्टो बाटो हो कि त?
होइन, यो चाहिँ कस्तो भने अब
फेरि मतलब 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 हाम्रो मतलब अलिकति हामी आत्तियौँ कि अब अहो बडा बर्बाद भयो, हाम्रो अर्थतन्त्रको साइज पनि घटेर गयो, हाम्रा गतिविधिहरू पनि घटेर गए, हामी सिद्धिने हौँ कि अथवा प्रेसर पनि आयो होइन। हिजो अस्ति हामीले देख्यौँ फलानु जुलुस तिलानो जुलुस, सबैले व्यवसायहरूले निकालेको जुलुस पनि हेऱ्यौँ। यसले आत्तिएको त होइन कतै?
मैले अघि भन्दै थिएँ अहिले जुन हिसाबले सबैतिरबाट चाहिँ सरकारले खुकुलो बनाउँदै लाने भन्ने सोचेको छ, यो विज्ञानलाई तथ्यलाई फलो गरेर चाहिँ होइन। यो मैले अघि नै भन्दै थिएँ व्यवहारवाद। अब व्यवहारिक रूपमा एउटा वर्गलाई यति ठुलो अप्ठ्यारो पर्यो, व्यवसायीहरूलाई अप्ठ्यारो पर्यो, अरू साना व्यवसायीहरूलाई अप्ठ्यारो पर्यो, जसको घरमा चाहिँ अलिअलि चाहिँ खान पनि नपुग्ने अवस्था थियो, उनीहरूलाई त आजभन्दा कैयौँ महिना अगाडि नै अप्ठ्यारो पर्यो। तर 5-6 महिनामा केही मान्छेहरूले सरप्लस केही जगेर्ना गरेका चिजहरू खाए, के गरे। तर आज हेर्नुहोस् त त्यहाँ टुँडिखेलमा गएर ब्याचलर पढेका, मास्टर्स पढेका हेर्दाखेरि चाहिँ एकदमै यङ एन्ड ह्यान्डसम मान्छेहरू आएर चाहिँ फ्रीमा खानु परिरहेको अवस्था छ।
देखियो।
उहाँहरूलाई पनि करमा कन्ट्रिब्युसन नगरिकन, लेबर कन्ट्रिब्युसन नगरिकन फ्रीमा खानु पर्दा यो बाध्यतामा अप्ठ्यारो भएको होला।
त्यही भएर आजको 6 महिना अघि र यो 6 महिना पछिको, यो अहिलेको 6 महिना पछिको अवस्था फरक, एकदमै फरक अवस्था हो।
भनेपछि
त्यसले गर्दा यो चाहिँ व्यवहारलाई फलो गरेको हो, विज्ञानलाई चाहिँ फलो गरेको।
तपाईँको अहिलेको भने हो, बडा महत्त्वपूर्ण कुरा गर्नु, यो अहिले चाहिँ व्यवहारलाई फलो गरिएको, विज्ञानलाई होइन भनेर।
हजुर, हो, होइन
म अलिकति पुरानो कुरा यहाँनिर ल्याएँ। चिनको वुहानबाट यो प्रारम्भ भयो र युरोप गयो, त्यसपछि अमेरिका, त्यसपछि त अन्यत्र फैलिहाल्यो। युरोप पुगिसकेपछि डाक्टर साहब हामी सबैलाई थाहा छ कि डब्लुएचओले सुरुवातमा के भने उसले पनि केही केही गल्तीहरू त गरेकै हो नि त। फ्लाइटहरू उसले कन्टिन्यू गर्न दियो, हिँड्न मिल्छ, उड्न मिल्छ, यी सबै चिज दियो, जसले गर्दाखेरि युरोपको इटली र स्पेनमा मानिसहरू व्यापक मात्रामा जहाँ पर्यटकहरूको पनि चाहिँ ठुलो घुइँचो लाग्ने र उनीहरू अलिकति फ्रिडम एक्सर्साइज गरिरहेका राष्ट्र पनि भए र तिनीहरू यति धेरै मानिसहरू यो ठाउँबाट त्यो ठाउँ, त्यो ठाउँबाट यो ठाउँमा गए कि इटली र स्पेनले निकै ठुलो दुर्दशाको सामना गर्नु पर्यो। मेरो प्रश्न चाहिँ के हो भने डाक्टर साहब तपाईँलाई, अब आज भारतमा दिनमै झन्डै झन्डै 1 लाखको हाराहारीमा सङ्क्रमितहरूको सङ्ख्या छ र त्यसको बोर्डर हामीसँग निकै ठुलो सिमाना हामीसँग छ। हाम्रो सीमावर्ती जिल्लाहरूमा पनि ठुलो सङ्क्रमण छ। हाम्रो बोर्डरहरू जतिसुकै टाइट गरिएको भने पनि अघि सरले भन्दै भयो 15,000मा त पास बनाएर मान्छे आएका छन् भने यस्ता उदाहरणहरू अन्य पनि थुप्रै छन्। वीरगन्जकै हाम्रो साथीले पनि घुसको माध्यमबाट काम भएको कुराहरू बारम्बार बताउने गर्दछन्। यो बेलामा हामीले विराटनगरको मानिस भोजपुरमा, जनकपुरको मानिस चाहिँ तपाईँको चाहिँ सङ्खुवा सभामा अथवा धनगढीको मानिस काठमाडौँमा, काठमाडौँको मानिस चाहिँ तपाईँको झापामा अब जब पुग्नेछन् नि भोलिदेखि, यो हामी इटली र स्पेनको बाटो त फलो गर्दैनौँ डाक्टर साहब कतै?
होइन, अब यो चाहिँ यस्तो छ, यो भाइरसको चरित्रले कुन हिसाबले लिएर जान्छ भन्दाखेरि अब अहिले विभिन्न जनस्वास्थ्यविदहरूले यसलाई विभिन्न किसिमले भन्दै भन्दै आएर होइन, अब छिटफुट सङ्क्रमण, म यो धेरैवटा कार्यक्रममा यो अङ्ग्रेजी बोलेर आम जनसमुदायलाई मेसेज कम्युनिकेट गर्ने बेलामा लिने बेलामा पनि अलिक गाह्रो हुँदो रहेछ, सकेसम्म नेपाली बोलौँ भन्ने पक्षमा पनि छु। जस्तै सुरुमा छिटपुट होइन, अनि त्यसपछि अलिकति अलिकति थोरै कुनै एउटा समूहमा मात्रै हुँदै हुँदै भन्दै भन्दै अहिले एकदमै ठोस रूपले एकदम समुदायमा एकदमै फैलियो नभने पनि लगभग समुदायमा सबै फैलिसकेको अवस्था छ होइन। भनिसकेपछि कस्तो भने अब यो विभिन्न चरणको चाहिँ नि यो जुन रोग विज्ञान भन्छ एपिडेमियोलोजी, त्यसले क्याटेगोराइजेसन गरे अनुसार, त्यसले वर्गीकरण गरे अनुसार भन्दै भन्दै अहिले हामी एक लेभलमा यो समुदायमा गयो भन्ने कुरामा सबैजना आश्वस्त भइसकेका छौँ। अब यो चाहिँ कस्तो देखियो भनेदेखि अब अहिले आएर चाहिँ नि तपाईँ साँच्चै नै भाइरसलाई यो चाहिँ विश्लेषण गर्नुहुन्छ, यो कोभिड-19 भाइरसलाई विश्लेषण गर्नुहुन्छ भने हामी अन्तर्राष्ट्रिय सिनारियोमा अहिलेसम्मको अवस्था आउँदाखेरि अहिले होइन झन्डै दिनको चाहिँ नि 1400 जना चाहिँ हिजोसम्मको सङ्क्रमितको चाहिँ दर हेर्दा हामी साँच्चै यो सुरुको अवस्थामा हो कि यो बिचको अवस्थामा हो कि यो पछिको अवस्थामा हो कि के हो भनेर ठ्याक्कै यो हो भनेर भन्न सक्ने अवस्थामा छैनौँ। यो सुरुको अवस्था हुनसक्छ। जस्तै तपाईँको 100 वर्ष अघिकै चाहिँ नि स्पेनिस फ्लूको कुरामा चाहिँ के थियो, एकचोटि भयो फेरि दोस्रोचोटिको सेकेन्ड वेभले दोस्रोचोटिले चाहिँ धेरै मान्छे मृत्यु भएको भन्ने छ। त्यही भएर यो चाहिँ यो कुन हो त, यो कुन दर हो, अब चाहिँ गएर झट्टै अब झन् लाखौँ लाख सङ्क्रमित भएर जान्छ कि ठ्याक्कै रोक्छ भनेर अहिले भन्न सक्ने अवस्था छैन। तर मात्र अहिले हामीले गर्न सक्ने चाहिँ के अवस्था छ
म चाहिँ त्यो बिरामी त्यो हिसाबले भन्दा नि म चाहिँ के भने मानिसहरूको जुन ओहोर दोहोर हुन्छ नि, मानिस मार्फत चाहिँ गाउँ गाउँमा पुग्यो भने त हामीलाई त अलिक गाह्रो छ नि त।
हो,
हाम्रो दूरदराज विकट ठाउँहरू छन्, परीक्षणको पनि समस्या छ, उपचारको पनि समस्या छ, हाम्रो त धेरै समस्या छ नि त।
मैले हो त्यही भने भन्न त्यसरी कल्पना गरेर
कतै त्यो इटली र स्पेनको पथमा त जाँदैनौँ हामी। मलाई
होइन, मैले त्यही भने त्यसरी कल्पना गरेर त्यो पथमा जान सक्छ भनेर कसैले जस्तै नेपालमै चाहिँ अक्सफोर्ड पोलिसी म्यानेजमेन्ट एउटा ग्रुप भन्नेले एउटा मोडलिङ गरेर दिनको चाहिँ पचासौँ हजार सङ्ख्यामा चाहिँ सङ्क्रमित हुन्छ, लाखौँ सङ्ख्यामा चाहिँ यो फैलिन्छ भनेर निकाल्दाखेरि उहाँहरू त्यत्रो प्रेस्टिजियस अक्सफोर्ड युनिभर्सिटी जस्तो चाहिँ नि युनिभर्सिटीसँग आफू आबद्ध भएको अनुसन्धानकर्ताको टिमहरूलाई नतिजा सरकारले खुलेआम ढङ्गले रिजेक्ट गरिसकेको अवस्था छ। त्यही भएर अहिलेको अवस्थामा कल्पना गरेर इटालीको बाटो जान सक्छ कि स्पेनको बाटो जान सक्छ कि के को भन्न त्यसरी कल्पना गर्नुभन्दा मैले भन्न सक्ने भन्दा अघिदेखि भनिरहेको छु गर्न सक्ने केही चिजहरू छ, गर्न सक्ने चिजमा चाहिँ बढी ध्यान दिउँ, त्यो भने चाहिँ जोखिम न्यूनीकरण गर्न सक्ने होइन,
मानिस त यात्रा गर्छ नि त। म विजय सरकोमा आएँ,
हजुर
जोखिम न्यूनीकरणको पाटोमा चाहिँ बढी जानु पर्यो।
म आउँछु डाक्टर साहब, म फेरि आउँछु डाक्टर साहब, म विजय सरकोमा गएँ। जस्तो यो जोखिमको हामी कुरा गर्दैछौँ ठिक ठाउँमा, तपाईँको चाहिँ हामीले गर्न सक्ने कुराहरूको बारेमा एउटा त हामी सेनिटाइजर लगाउँछौँ अनि यो कुराहरू गर्दै हुनुहुन्थ्यो।
हजुर
मलाई अझै अर्को एउटा कुरा तपाईँसँग अझै जान्न मन लागेको, हामी कहाँ हाम्रो कस्तो छ भने हामी पूर्वाधार त हाम्रो अलिकति कमजोरै छ नि त, जतिसुकै भने पनि हिजै मात्रै हामी हेर्दै थियौँ एकान्त कुनाको तपाईँको यातायात व्यवस्था विभागको हो, त्यहाँ नवीकरण गर्ने, प्रदूषण चेक गर्ने, लाइसेन्स रिन्यू गर्ने ठाउँको भिड देख्दाखेरि मलाई बडा विरक्त लाग्यो। कम्तीमा सरकारले 6 महिनाको यो बिचमा कम्तीमा टोकन सिस्टम लागू गर्न सक्थ्यो होला, दूरी कायम गर्नको लागि अन्य केही विधिहरू लागू गर्न सक्थ्यो होला, त्यतिसम्म पनि नगरेको हामी त्यस्तो अल्छी प्राणी हो नि त। फेरि त्यो बेलामा नि सर मानिस त सबै एकै प्रकारका हुँदैनन्। अब हामीले विगतको दसैँमा पनि देख्यौँ, अहिले पनि त असोजको 15 गतेदेखि दसैँको खुलाउने भनिएको छ। मानिसहरू जस्तो अघि डाक्टर साहबले भन्नुहुन्थ्यो कि अति जरुरी नभइकन नजाउँ भनेर होइन, तर दसैँमा घर जाने भने पनि एउटा त्यो प्यासन छ क्या मान्छेको। त्यहाँनिर चाहिँ तपाईँले जुन भन्दा जति सिट छ त्यसको आधा हामी चढाउँछौँ, चढाउने बेलामा सेनिटाइजर लगाउँछौँ, मास्क लगाउँछौँ, यो जुन भन्दै हुनुहुन्छ नि यात्रुको कुरा छ। यहाँनिर सँगसँगै चालक र सहचालकको पनि कुरा छ नि त। जस्तो मैले हिजै मात्रै देख्दै थिएँ, एकजना सहचालकले यहाँनिर मास्क लगाएर ए आउनुहोस् आउनुहोस् खाली छ खाली छ यो भनेको मैले देख्दै थिएँ। भोलि भिड हुँदै जाँदा त त्यति भन्ने अवस्था रहला कि त्यहाँ पनि ठेलमठेलको अवस्था रहला। अनि टिकट काउन्टर जुन हामी हरेक साल देखिरहन्छौँ कलङ्की र बालाजुको स्थिति कसरी म्यानेज गर्ने?
यो बडा गम्भीर प्रश्न गर्नुभयो। पहिला सुरु हामीले के बुझ्नुपर्छ भन्दाखेरि अहिले एउटा राम्रो प्रश्न आयो, युरोप र अमेरिकाको प्रश्नहरू पनि आयो, त्यही किसिमको पेन्डेमिक हुने हो कि भन्ने कुरा आयो। त्यो हुँदैन नेपालमा। किन हुँदैन भन्दाखेरि हामी नागरिक अवेर भइसक्यो। त्यो बेलामा यो चाहिँ कोभिड-19 भाइरस भने what is COVID-19 virus भन्ने कसैलाई जानकारी थिएन। त्यो बेलाको चाहिँ सङ्क्रमण हो त्यो। अहिले हरेक नागरिक, एउटा सानो बच्चालाई पनि कोरोना आयो कोरोना आयो भन्छ, जसले दुधे बालकले समेत भने मतलब पब्लिक अवेर भइसकेको छ। अब जिम्मेवार कति बन्ने हो भन्ने कुरा that is the most important part. म बाहिर जाने, अहिले डाक्टर साहबले भने जस्तो म बिना काम हिँड्नुहुन्न, I agree. अहिले घुम्ने, मलाई घुम्न मन लाग्यो भने म पोखरा जाने बेला होइन अहिले। अहिले भनेको यो रोग साथसाथै भोकलाई मार्ने व्यवस्था गर्नु पर्यो। इकोनोमी भनेको त्यही हो। मैले अघि भनेको चाहिँ होल इकोनोमीलाई चाहिँ यो ल्याप्सेस भएर कन्ट्री नै चाहिँ कोल्याप्स हुने स्टेजमा पुगिसकेपछि मात्र सरकारले बोल्ड डिसिजन गर्न बाध्य भएको। हामीले बारम्बार भने यो सञ्चालन हुन्छ, पद्धति साथ सञ्चालन हुन्छ, अवेर साथ सञ्चालन हुन्छ, स्वास्थ्य प्रोटोकल कायम गरेर सञ्चालन गर्न सक्छ। भोगले अहिले उहाँले उदाहरण पनि त कति कति पढाएको चाहिँ हाम्रो चाहिँ नागरिक अहिले टुँडिखेलमा भातलाई कुरिरहनु भएको छ।
हो हो हो
अनि where is the state? State कहाँ छ? उदाहरण मैले भने राम्रा कुराहरू ग्रहण गर्न सक्नु क्षमता हुनु पर्यो राज्यसँग, राज्यको संयन्त्रसँग हुनु पर्यो। यो कसैलाई पनि थाहा छैन what is covid. He can't even, doctor साहब हुनुहुन्छ, एक्सपर्ट हुन्छ, तर यही हो यो कोभिडको भन्ने असर अहिलेसम्म पत्ता लागेको छैन। भनेपछि हामीले अहिले डाक्टर साहबले भनेको कुरा म कहाँ सहमत छु भने यसलाई जसरी डिल गर्नुपर्ने हो व्यवहारिक रूपमा त्यो डिलिङ नै भएन। यसलाई जसरी म्यानेजमेन्ट गर्नुपर्ने थियो, माइक्रो म्यानेजबाट चाहिँ यसलाई म्यानेजमेन्ट गर्नुपर्ने थियो, त्यो म्यानेजमेन्टै भएन होइन।
ठिक छ त्यो,
मैले म गएँ अब हजुरबा। अब यो चाहिँ जुन आयो स्वास्थ्यको कुरामा मैले भने हाम्रो बसहरू सार्वजनिक यातायातहरू is more safer than airplane. किन भन्दा एयर यसमा चाहिँ ट्रान्स त्यो चाहिँ एयर चाहिँ पास हुन्छ, गाडी चल्ने बेलामा झ्याल खुल्ला हुन्छ। मैले कहाँ भनिरहेको छु, हामी गाडीलाई सेनिटाइज हुन्छ पहिला, गाडी पुरै सेनिटाइज हुन्छ, त्यसपछि मात्रै प्यासेन्जर बस्ने हो। जहाँबाट जुन स्थलबाट हिँड्छ त्यो बेलामा के हुन्छ, जो चाहिँ यात्रु महानुभाव हुनुहुन्छ उहाँले अनिवार्य मास्क नलाइकन हामी चलाउनु त्यो सरकारले भनिसकेको छ। मै पनि हिँड्दिनँ अब त मास्क नलाइकन, किनभने म पनि अवेर त हुनु पऱ्यो नि त, किनभने मेरो ज्यान पनि त्यही जोखिममा छ नि त। जसरी र अर्को कुरा र म भन्दैछु, हजुरले अहिले सुरुमा उठाएको प्रश्नमा छुँदा ओर्दा पनि त सर्छ नि त।
तर त्यो त्यो यात्रुको सङ्ख्या
त्यो हुनाले हामी पहिले उहाँलाई सेनिटाइज गराएर नै गाडीभित्र छिराउँछौँ। उहाँको हातमा कुनै सङ्क्रमण छ भने त्यसलाई सङ्क्रमण चाहिँ न्यूनीकरण गर्दै जाने हो। 100% जिरो त we can't, किनभने उसको लगाएका लुगामा पनि त सङ्क्रमण हुनसक्छ। अघि कि होल बडी स्प्रे गर्न थाल्नु पऱ्यो। अब के छ उपाय? त्यो पनि सम्भव छ भने त्यो पनि गर्न पऱ्यो। स्प्रे गरेर चाहिँ शरीर नै स्प्रे गर्ने हो कि लुगाई, भनेपछि के के उपाय छ, उपायलाई चाहिँ अवलम्बन गरेर अब अगाडि बढ्नुपर्छ।
भनेको
र जहाँसम्म अहिले डाक्टर साहबले भन्नुभयो यो कुन चाहिँ स्टेजको चाहिँ हो कि स्टार्टिङ स्टेज हो कि के को हो कि के भन्ने कुरामा चाहिँ जहाँसम्म हामीले सो अध्ययनबाट हामीले एनालाइज गर्दा अहिले काम नभएका बेला 2-4 महिना चाहिँ हामीले के गर्यौँ, यही टिभीबाट अध्ययन गर्ने, गुगल सर्च गर्ने, त्यहाँबाट नलेज गर्ने।
अनि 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 छ नि विजय सर,
एउटा कुरा के भन्छ भन्दाखेरि WHO मापदण्ड अनुसार भने ग्राफलाई मान्दो रहेछ उनीहरूले। ग्राफ जुन चाहिँ यो ग्राफ सङ्क्रमित कुन रूपमा गइरहेको छ र निको हुने ग्राफ कति छ त्यसलाई चाहिँ बेसिक आधार चाहिँ त्यसलाई मान्दो रहेछ।
ठिक छ,
तर हाम्रो देशमा फर्चुनेटली के भन्दाखेरि क्याजुअलिटी भनेको 0.0मा गएको छ मृत्युदर, अहिलेसम्म 0.0बाट 1मा आएको छैन
त्यसमा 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 चाहिँ विज्ञकै साथ हो।
होइन। र मैले हजुरको कन्सर्नको कुरा प्लिज प्लिज
म तर तपाईँसँग अर्को कुरा जान्न चाहेँ सर। जस्तो अब जस्तो जस्तो चाहिँ सुरक्षित हुनको लागि अब हामीले अहिलेसम्म जानेको मध्येको यिनै विधिहरू भए होइन, अब योभन्दा अझ एक कदम अगाडि बढ्यो भने तपाईँले हद से हद गर्नुभयो भने बसमा चाहिँ त्यो डिसइन्फेक्सन चाहिँ स्प्रे गर्नु होला, आदि इत्यादि गर्नु होला होइन, त्योसम्म गर्नु होला सुरक्षाको लागि होइन।
विधि हो एक्ज्याक्टली त्यो त गर्नै पर्यो, गर्नै पर्यो त्यो। हजुर हजुर हजुर
त्यसपछि अगाडि जाँदा भाडाको कुरा आयो। भाडाको कुरा आउँदा बसमा चाहिँ पूर्ण क्षमताको तपाईँहरूले राख्न सक्ने कुरा भएन, डिस्टेन्सिङको कुराले गर्दाखेरि आधी क्षमताको राख्नुहुन्छ।
हजुर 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 हजुर
हामी कहाँ एउटा समस्या छ नि, जसो यहाँबाट बालाजुबाट आधी मान्छे लिएर जान्छ, कलङ्कीमा गएपछि भरिदिन्छ, मुढामा पनि राखेर लगिदिन्छ, हाम्रो त्यो समस्या छ त फेरि।
हजुर। नै त्यो हिजोको अवस्थामा हो, त्यो कोभिड नहुनुभन्दा अगाडिको कुरा गर्नुभयो।
तर त्यो गराएको पनि होइन, हिजो कोभिड नहुँदा पनि केले गराएको भन्दा लोभले गराएको, आज पनि त त्यो लोभले नै गराएको हो नि सर।
अहिले कोभिड त्यो हुँदैन। होइन, म भन्दैछु लोभभन्दा पनि मिसम्यानेजमेन्ट। मैले यही टेलिभिजनमा यही टेबलमा भनेको थिएँ, नेपालको पब्लिक ट्रान्सपोर्ट मिसम्यानेज छ, यसलाई म्यानेज गर्नु पऱ्यो भनेर मैले एक वर्ष अगाडि यहीँ बसेर मैले भनेको थिएँ। त्यो हुनाले अहिले के भन्दाखेरि अब कोभिड थप्यो, त्यो कोभिडको लागि त विशेष म्यानेजमेन्ट गर्नु पऱ्यो। त्यो हुनाले हामी सबै जिम्मेवार हुनुपर्छ। सरकारलाई मात्र भन्ने, सरकारका संयन्त्रलाई मात्र गाली गर्ने, आएर यो टेबलमा आएर मिडियामा ठुल्ठुलो कुरा गर्ने गरेर हाम्रो देश सञ्चालन हुँदैन। यो देशको नागरिक हो, नागरिकले गर्नुपर्ने जिम्मेवारी के के हो, एज अ प्राइभेट सेक्टर हामीले गर्नुपर्ने जिम्मेवारी के हो, हामी सँगसँगै जानुपर्छ सरकारसँग।
हो, यसमा चाहिँ अघि जिम्मेवारीको कुरा गर्दाखेरि त्यो टिकट काउन्टरदेखि लिएर बससम्मको कुरा छन्।
हजुर
जस्तो त्यो पोहोर पारारको चाहिँ त्यो भिड देख्दाखेरि त मलाई त विरक्तै लाग्थ्यो, तपाईँहरूले पनि म्यानेजै गर्नु नसक्ने अवस्था थियो।
हो, 100%। त्यो कसैले पनि म्यानेज गर्न सक्दैन।
यसपटक पनि त्यस्तै हुँदाखेरि त यो त
अब यस्तो यसपालिको चाहिँ के हो, रियालिटीमा जानुपर्छ। यसपालिको के हो भन्दाखेरि तपाईँको लगभग लगभग यो कोभिड सुरु भए चाहिँ म्याक्सिमम् मान्छे गइसक्नु भएको छ जिल्ला। अहिले फर्केर आउनुभएको प्राइभेट भेहिकलमा फर्केर आउने मान्छेहरू कुन लेभलमा फर्केर आयो, पब्लिक ट्रान्सपोर्ट त चलाएको छैन, र फर्केर आउनु भएका मान्छेहरू केही मात्रामा आउनु भएको छ। अब दसैँमा जाने भनेको कुरा के भने चाडबाड मनाउन जाने हो।
हो चाडबाडमा
म भन्दैछु अहिले त्यो उत्साह छैन, पब्लिकमा उत्साह छैन।
हो, तर चाडबाडमा अर्को पाटो छ नि सर यसमा जोडेको।
प्लिज
जस्तो चाहिँ हाम्रो चाहिँ अधिकांश मानिसहरू चाहिँ भारत जान्छन्, हाम्रो 40-45 लाख मानिसहरू छन् भनिन्छ होइन, तिनीहरू त केही फर्केला नि त, 5-6 लाख अलरेडी फर्किसकेका छन्, गएका पनि छन्, फेरि आउलान्।
छन्।
त्यहाँबाट फर्कनेहरूलाई पनि त सुरक्षित पनि ल्याउनु पर्यो अनि उनीहरूलाई यात्रा पनि गराउनु पर्यो।
अब 100%। अब मैले कहाँ बिन्ती गरेँ भन्दाखेरि यो भनेको प्रशासनिक कुरो होइन। It should be manage as a war. लडाइँ हुने बेलामा अहिले डाक्टर साहबले पनि भन्नुभयो, त्यो बेलाको म्यानेजमेन्ट त्यो लेभलको म्यानेजमेन्ट चाहिन्छ। तपाईँ हामीले एउटा प्रशासनिक क्षेत्रमा काम गरेरले म्यानेज गरेर हुँदैन, पोलिटिकल मान्छेले म्यानेज गरेर हुँदैन। यो पोलिटिसियनहरूले त कानुन, नियम कानुन पद्धति र बजेट बनाइदिने हो, तर यो म्यानेज गर्ने भनेको त को भन्दाखेरि यसको लागि तयार भएको जनशक्ति भनेको आर्मी, पुलिस, सशस्त्र यही नै हो। यो संयन्त्रलाई चाहिँ दुरुस्त र दुरुस्त अवस्थामा चाहिँ परिचालन गर्नु पर्यो। त्यो परिचालन गर्न राज्यले रिसोर्स दिन पर्यो। र मैले बोर्डरको कुरा आयो नि त, रिसोर्स भनेको आर्थिक उहरू त गर्नुपर्ने।
रिसोर्स भनेको
जस्तो सीमाबाट आउने बित्तिकैको टेस्टिङको आधार अहिले त धेरै बढाएको छ टेस्टिङ, एक्ज्याक्टली होइन, यो टेस्टिङको कुराहरू छ।
म यही पोइन्टमा आउँथेँ, म गुड गुड गुड।
सीमाबाट आएपछि टेस्टिङ गर्नु पर्यो र पहिल्यै अवेर गर्नु पर्यो। जस्तो मैले एउटा उदाहरण दिन्छु, अहिले त तुरुन्तै सार्वजनिक यातायातमा नहुन सक्ला, तर एउटा राम्रो मेसेज के आयो भन्दाखेरि PCR अब म्याक्सिमम् 2000 भन्दा लिन पाउँदैन सरकारले घोषणा गर्यो नि त, होइन?
त्यसको फेरि त्यसको विज्ञप्ति पनि आइसक्यो सकिन्न भनेर।
म एकछिन यसमा होइन, नो that, तर गर्छु भन्ने पनि छ नि त। फेरि गर्छु भन्ने पनि त के हस्पिटलहरूले त गर्छु म 2000मै गर्छु भन्ने पनि आइसक्यो। के हो भन्दा म्याक्सिमम् भनेको त्यो रेट घट्न सक्छ। अब सरकारले पनि इन्भेस्ट गर्नु पर्यो यो चिजमा। नागरिकलाई चलायमान बनाउने हो भने केही मात्रामा सरकारले त्यो टेस्टिङको लागि लगानी गरिदिनु पर्यो। न मैले सरकारले 50% लगानी गरिदिने
त्यो त सरकारले भनिसक्यो नि, अति विपन्न बाहेक अरूको सकिन्न भनेर।
होइन। यस्तो हो, मैले भने सकिँदैन भने मतलब where there is a will there is a way हुन्छ कि, जहाँ इच्छा हुन्छ त्यो बाटो अवश्य पनि निक्लिन्छ।
म एकछिन डाक्टर साहबकोमा आएँ।
प्लिज
डाक्टर साहब, जस्तो महत्त्वपूर्ण कुरा विजय सरले उठाउनु भएको छ, यो हामीले सुरक्षाकै कुरा गरिरहेका छौँ। अघि तपाईँले यही पोइन्टमा के के मेजर्सहरू अपनाउन सकिन्छ भन्ने पोइन्टमा तपाईँ रोकिनु भएको थियो, ठ्याक्क विजय सरले पनि त्यही पोइन्टमा आइपुग्नु भएको छ। जस्तो एउटा बसमा यात्रा गर्दाखेरि हामीले बोर्डरको पनि हेर्नुपर्ने हुन्छ, त्यहाँबाट जस्तो मानिस धनगढीमा आएको मानिस ऊ त दार्चुला पुग्छ नि त, अथवा अछाम पुग्ला, अथवा बैतडी पुग्ला, अथवा चाहिँ होइन यताबाट सङ्खुवा तेह्रथुम पाँचथर पुग्ला। त्यो मानिसलाई चाहिँ बसमा जाँदाखेरि सामान्यतः ज्वरो नाप्ने, सेनिटाइजर लाउने कुरा त भइ नै हाल्यो, त्यो व्यक्तिले पनि गर्छ, त्यहाँमाथि बसले पनि गर्ने भनिसक्नु भएको छ उहाँले। अनि अन्य जस्तो कहिलेकाहीँ चाहिँ अब बाटोमा जाँदा जाँदै पनि जस्तो एउटा अर्घाखाँचीको केस जस्तो लाग्छ मलाई, आउँदा आउँदै बाटोमा बिचरा कत्रो ठुलो समस्या परेर उहाँको दुःखद निधन भयो है, पछि कोभिड पुष्टि भयो। भने मतलब चाहिँ हामीले त्यस्तो खालको ठाउँहरू खास गरी बोर्डरबाट भारतबाट आउने मानिसहरूको चेक जाँच गर्ने, उनीहरूको स्वास्थ्य परीक्षण गर्ने त्यस्तो व्यवस्था सम्भव हुन्छ? चिकित्सकहरूको व्यवस्थापन गर्नु सम्भव हुन्छ?
यो सबभन्दा पहिला चाहिँ जोखिमलाई केन्द्रमा राखेर बहस गर्दाखेरि चाहिँ यो विगत 6 महिनामा कोभिडसँग जोडिएका यति धेरै कुराहरू उठिसक्यो कि अहिले हामी सबै चिज बहस गर्न सक्दैनौँ होइन। आज चाहिँ एकदमै इस्यु स्पेसिफिक, एकदम थिम स्पेसिफिक गफ गर्नुपर्दा चाहिँ सबभन्दा पहिला यातायात व्यवसाय महासङ्घको तपाईँ एकदम जिम्मेवार पदाधिकारी भइसकेपछि तपाईँले सबभन्दा पहिला जोखिम छ, भाइरस छ र भाइरसको कारण आम जनसमुदायमा जोखिम छ, त्यसको कारण विभिन्न देशमा फरक फरक किसिमका चाहिँ मृत्युदर भएको छ अथवा रोगदर बढेको छ र चाहिँ त्यसले गर्दाखेरि विश्व मानव सभ्यतालाई एउटा ठुलो चुनौती दिएको छ भन्ने कुरा सैद्धान्तिक रूपमै तपाईँले स्वीकार गर्नुपर्छ होइन।
गर्नुपर्छ।
एकातिर अब षड्यन्त्रको सिद्धान्तबाट कता युट्युब हेरेर कता के हेरेर त्यो छैन भनेर त्यसलाई रिजेक्सन, त्यसलाई अस्वीकार पनि गर्न खोज्ने, अर्कोतिर चाहिँ जोखिम न्यूनीकरण गर्ने जस्तो चाहिँ एउटा महत्त्वपूर्ण ठाउँमा बसेर भोलिदेखि चाहिँ गाडी चलाउने अनि सार्वजनिक यातायात चाहिँ नि म सुरक्षित ढङ्गले पनि चङ्गाले पनि चलाउँछु भन्ने जस्तो भयो भने चाहिँ हामीलाई अलिकति सार्वजनिक यातायात व्यवसायी महासङ्घहरूबाट चाहिँ आश्वस्त हुँदैन। सबभन्दा पहिला त तपाईँले सैद्धान्तिक रूपमा नै यो छ भन्ने कुरा स्वीकार गर्नुपर्छ, म चाहिँ अस्वीकार गर्न सक्दिनँ होइन।
त्यो त म पनि कहाँ अस्वीकार गर्न सक्छु र?
एउटा कुरा होइन, एउटा कुरा त्यो जब सैद्धान्तिक रूपमा नै छ भनिसकेपछि त्यो भाइरसको चरित्र हेर्दा त्यो मान्छेबाट मान्छे सरेर रोग बनाएर त्यसले मृत्यु बनाउन सक्ने सम्भावना पनि एकदम धेरै छ भनेर नै यो सबै चिज संसारभरिको चिजहरूले गरेको।
गरेको आयो भने
अब त्यस भएपछि जब जोखिमलाई स्वीकार गरिसकेपछि अब त्यो जोखिम कसरी न्यूनीकरण गर्ने विधिहरूमा मैले अघि नै भन्दै थिएँ तह तहका चिजहरू हुन्छन्। अघि मैले बढी आम जनसमुदायलाई फोकस गरेर भने, अब यतातिर भन्दाखेरि अघि तपाईँले केही चिजहरू भन्नुभयो, हामी गाडीलाई नै स्प्रे गर्छौँ भनेर। सबभन्दा पहिला यो सुरुमा आजभन्दा 5-6 महिना अघिदेखि नै विभिन्न किसिमका जुम बसहरूमा नि हामीले भनिरहेका थियौँ, नगरपालिकाले पनि ओपन यो चाहिँ नि स्प्रेहरू गर्ने चलनहरू लिएर आयो। हामीले कुरा उठायौँ कुन प्रोटोकलमा टेकेर कुन चाहिँ नि निर्देशिका गाइडलाइन फलो गरेर यो ओपन चाहिँ स्प्रे भइरहेछ, ल हामीलाई भन्नुहोस् त यसले कोभिड कसरी मर्छ भन्दाखेरि कसैले पनि वैज्ञानिक उत्तर दिन सक्नु भएन। यो सबभन्दा पहिला यसरी स्प्रे गरेर भाइरस मर्दैन। सम्भवतः हिजो अस्ति कुनै नयाँ प्रविधि आएको हुनसक्छ, यो प्रविधि यहाँ चाहिँ यस्तो चाहिँ इभिडेन्स प्रमाण छ, यो देशमा प्रयोग भएको छ, हाम्रो सरकारले पनि ओके भनेको छ, विज्ञहरूले पनि ओके भनेको छ, त्यसकारण हामी यसरी चाहिँ बसलाई चाहिँ सेनिटाइज गर्दैछौँ भनेर तपाईँहरूले आश्वस्त पार्न सक्नुपर्छ है। त्यो तपाईँहरूको लागि एउटा वैज्ञानिक चुनौती हो, एक नम्बर कुरा। दुई नम्बर कुरा मैले अघि नै चाहिँ जनसमुदायतर्फबाट भने, अब यतातिरबाट भन्दा अब भन्न त कसले अब सहचालक भनेछ, सहचालक भनेको को ड्राइभर हो, चालक सहायक भने पनि हुन्छ, अब एसिस्टेन्ट ड्राइभर अथवा ड्राइभर दुवै होइन। अब त्यहाँ चाहिँ कस्तो भने सबभन्दा पहिला हामी कहाँ सहचालक अथवा ड्राइभरहरू सबभन्दा पहिला उहाँहरू कुन स्कुलिङबाट आउनुहुन्छ, सबभन्दा पहिला स्कुल ड्रप आउटबाट आउनुहुन्छ। स्कुल छोडिसकेपछि कति 2-4 कक्षा पढ्नुहुन्छ, 6-7 कक्षा पढ्नुहुन्छ, त्यो मास आउनुहुन्छ होइन। उहाँहरूको आफ्नो व्यवहारिक, सामाजिक, सांस्कृतिक, आर्थिक कठिनाइको कारण चाहिँ यातायात क्षेत्रमा आउनुहुन्छ। त्यसपछि हामी कुन चेतना स्तर भएको माससँग चाहिँ डिल गरिरहेको छौँ भन्ने बुझ्नु पर्यो। त्यसले गर्दाखेरि अब तपाईँ भन्दै हुनुहुन्छ अघि मसँग अफलाइनमा आज बेलुका मात्रै सरकारले चाहिँ गाइडलाइन ल्याउँदैछ, भोलिदेखि गाडी चल्दैछ भनेपछि अब आम धारणा त अहिले चाहिँ के छ, युट्युबले बनाइरहेछ, सोसियल मिडियाले बनाइरहेछ, फेक न्युजले बनाइरहेछ। अब कति समय छ अब चाहिँ चालकलाई अथवा सहचालकलाई तपाईँहरू भन्नुहोस् न, भोलि चाहिँ यदि एन्ड्रोइड एप चाहिँ चलाउँदो रहेछन् भने नि जुमबाट भए पनि एकचोटि ओरिएन्टेसन दिउँ न त आफ्नो आफ्नो नगरपालिकाले, अथवा देशभरि दिउँ, अथवा यातायात व्यवसाय महासङ्घबाट एक लटमा 500लाई दिउँ, अर्को लटमा 500लाई दिउँ भन्दाखेरि भोलिदेखि त गाडी चल्नेवाला छ। तर यद्यपि भोलि पनि गर्न सकिन्छ होइन, भोलिको भोलि पर्सि गर्न सकिन्छ भन्दाखेरि हामीले जुन मासमा भर परेर आज चाहिँ सार्वजनिक यातायात चलिरहेछौँ, हामीले नेपालको कन्टेक्समा स्कुल ड्रप आउट मास जो आएर सिक्छ, व्यवहारको लागि आफ्नो चाहिँ रोजीरोटीको लागि चाहिँ त्यहाँ एडजस्ट हुन्छ, त्यो मासमा चाहिँ भर भर सिकिरहेको छौँ भने अरूलाई भन्दा इक्विटीको एप्रोचबाट, समताको एप्रोचबाट अरूलाई भन्दा बढी ज्ञान दिनुपर्छ, अरूलाई भन्दा बढी सिप दिनुपर्छ, अरूलाई भन्दा बढी जोखिमसँग जोडिएको बढी चाहिँ सूचनाहरू दिनुपर्छ होइन। त्यसले गर्दा हामीले पहिला दिमागमा त्यो राख्नुपर्छ। अब अर्को एउटा कुरा चाहिँ के भयो भने अहिले मैले तहको चाहिँ जोखिम न्यूनीकरण गर्ने मोडल हुन्छ भनेपछि अब तपाईँको घरबाट एक त काम नपरी निस्किँदा ननिस्किने, निस्के पनि रुट चेन्ज गर्ने, समय चेन्ज गर्ने, अनि अर्को कुरा भनिसकेपछि हिजो मैले झन्डै मलाई यहाँ कार्यक्रमको लागि चाहिँ इन्भिटेसन चाहिँ भइसकेपछि मैले भक्तपुरदेखि यहाँ कोटेश्वरसम्म र म घर फर्किने बेलामा सातदोबाटोदेखि माथि गोदावरी नगरपालिकासम्म केही बसहरू अब्जर्भ गरेँ होइन। मलाई एउटा कुरो खुसी के लाग्यो भने मैले अब्जर्भ गरेकोमा 10वटामा 8वटा बसमा मजाले दुईवटा सिट छोडेर एकदमै भौतिक दूरी कायम गरेर नै चलाएको छ।
तर दुईवटा बसमा चाहिँ मैले त्यो पाइनँ होइन। एटलिस्ट 80% काम त भएको रहेछ भनेर मलाई खुसी लाग्यो। मैले हिजै मात्रै हेरेको, आज पनि म हेर्दै आउँदै थिएँ। तर जति यो रुट कोटेश्वरको रुटमा छ, उता फेरि सातदोबाटोबाट माथि गोदावरी नगरपालिका जाने रुटमा अझ त्यो भौतिक दूरी कायम भएको छैन। अब हामीलाई अघि उहाँ प्रकाशजीले पनि कुरो उठाउनु भयो, नेपालको सार्वजनिक यातायातमा जुन यो चाहिँ कोभिड अघिकै जुन समस्याहरू थियो, यो कोभिडले चाहिँ नि समस्या भयो, तर भोलि कोभिड अहिले भइरहेको जुन समस्या छ यसले भोलि हिजोको समस्या चाहिँ सबै निमित्यान्न भएर अब भोलि चाहिँ अब आजको आजै चाहिँ त्यो एकदमै चाहिँ आइडियल होइन, युरोपको जस्तो होला अथवा अमेरिकाको जस्तो होला भनेर अपेक्षा गर्न सक्ने ठाउँ छैन। किनभने हिजो कोभिड अघिकै समस्याहरूले गर्दाखेरि होइन चाहिँ भोलि चाहिँ के हुन्छ, आजको दिनमा पनि त्यो समस्याहरू पनि जोडिन्छन्। त्यो भनेको चाहिँ अघि यहाँ कुरा निस्क्यो ग्रिडको कुरा, लोभको कुरा। तपाईँको सिटभरि राखेर चाहिँ यदि पेट्रोल श्रमशक्तिको जनशक्तिको चाहिँ श्रम अथवा दिनभरिको चलाउँदा नाफा निस्किन्छ भने यहाँ त सिटभरि मात्र राखेर गाडी चलाइन्न होइन। हिजोको दिनमा नै कोच्ने चलन थियो। जस्तै भनौँ न, म कोरियामा हुँदाखेरि बुसानबाट 7 बजे छोडेको गाडी उता चाहिँ गिमेमा 7:40मा पुग्छ भनेपछि अक्सर सधैँ 7:40मै पुग्छ त्यहाँ। अक्सर कहिलेकाहीँ 30 सेकेन्ड 1 मिनट तलमाथि होला, 40मै पुग्छ भन्ने सुन्दा आम जनसमुदायलाई सुन्दा अचम्म मान्नुपर्ने स्थिति छ। युरोपमा रेल हेर्नुहोस् त, सेकेन्ड सेकेन्डमा चाहिँ नि आइरहेको हुन्छ, मतलब जुन जति सेकेन्डमा आउँछ भनेको छ त्यतिमा आइरहेको हुन्छ।
अब यसमा छ नि डाक्टर साहब, यसलाई
भनेपछि हामी कहाँ सार्वजनिक यातायात रिलेटेड हिजोको समस्याले गर्दा आज जोखिम न्यूनीकरण गर्न जुन चाहिँ प्रतिबद्धताहरू चाहिँ नि अब दुवै पक्षबाट सरकारले पनि गर्नु भनेको छ होइन।
ए हो यो त्यो तपाईँले एउटा महत्त्वपूर्ण के कुरा गर्नुभयो भने यहाँ चाहिँ जस्तो चालक र सहचालकलाई चाहिँ पहिले ओरिएन्टेसन दिने, त्यो दियो एउटा जुन हुन्छ नि जस्तो फेसबुक हेरेर, ट्विटर त उनीहरू खासै चलाउँदैन जस्तो मलाई लाग्दैन, फेसबुक र युट्युब हेरेर होइन
फेसबुक त प्रायः चलाउँछ, प्रायः युट्युब
हो।
भन्दाखेरि त्यो हेरेर एउटा धारणा बनाउने जुन छ नि त्यो उनीहरूलाई पहिले नै एउटा ओरिएन्टेसन दिउँ भन्ने एउटा चाहिँ त्यो एउटा मलाई चाहिँ राम्रो कुरा लाग्यो।
फेसबुक। होइन, एउटा कुरा नि यो, हजुर प्लिज, एउटा कुरा मैले प्रकाशजी अब यो प्रश्नमा नि उहाँले कति राम्रो उठाउनु भयो होइन।
एउटा अब जस्तो यसमा
हाम्रो चाहिँ श्रमिकहरूको एजुकेसनको कुरा गर्नुभयो, उहाँहरूले चाहिँ सबै कुरा गर्नुभयो।
हो
तर के हो भन्दाखेरि हाम्रो चाहिँ श्रमिकहरू चाहिँको स्तर हाम्रो जे स्तर हो त्यही हो। समाजको जे बुझाइ छ, समाजको लिटरेट मान्छेले जे बुझ्छ हाम्रो श्रमिकले पनि त्यही बुझ्छ। हाम्रो श्रमिकलाई अपहेलना गर्नु हुँदैन, उहाँहरू जिम्मेवार छ। हाम्रो श्रमिकले श्रम बेच्छ, एलिट मान्छेले दिमाग बेच्छ, भ्रष्ट हुन्छ। हाम्रो श्रमिक भ्रष्ट हुँदैन। त्यो हुनाले हाम्रो श्रमिक जिम्मेवार छ, उसले पचासौँजनाको ज्यान आफ्नो हातमा लिएर अगाडि बढ्छ।
अब
अर्को कुरा म महत्त्वपूर्ण कुरा भन्छु, श्रमिकको मात्र जिम्मेवारी हो आज रोगमा, नागरिकको जिम्मेवारी हुँदैन। जबरजस्ती त्यो श्रमिकले चाहिँ दुईवटा सिटमा कोच्या हो, आफू अवेर हुनु पर्दैन। पब्लिकको स्तर कहाँ छ त? त्यो श्रमिकभन्दा नि कम रहेछ भन्ने कुरो त उहाँको भर्जनबाट मैले बुझेँ। भने मतलब के हो भन्दाखेरि त्यो हुनाले मैले के हो भन्दाखेरि कसैलाई मात्र पोइन्ट आउट गरेर तेरो मात्र जिम्मेवारी हो भनिन्छ भने यो बहस अर्कै एङ्गलमा जान्छ। हामीले अहिलेको अवस्थामा के चाहिँ भुलिनु हुँदैन भन्दा यो हामीले सामूहिक रूपमा यसलाई कोपतिर लाग्नु पर्यो, यो समाधानतिर जानु पर्यो। अब रोगले भन्दा पनि भोगले मरेको अवस्था आइसक्यो। म एउटा दुरा दिन उदाहरण अस्ति भर्खर मात्र दाङमा हाम्रो व्यवसायी स्वरोजगार साथी पोइजन खाएर गाडीपत्र मृत्यु भइसक्यो। यो रोगसँग डराउने कि भोगसँग डराउने? अब what is the thing? त्यो हुनाले एकदम सिरियस छ अहिले, तनाव छ देशमा। यो मिठो कुरा र लजिक कुरा गरेर मात्र हुने अवस्था छैन।
यो त हो यो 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 यो
हो, सरकारलाई म चुनौती दिन्छु, सरकार म एकैछिन मैले प्रकाशजी भने के भन्दाखेरि सरकारले म्यानेज गर्नु पर्थ्यो नि त, यो खुद्रे बजेट बन्द गर्नु पर्थ्यो नि त।
हो म
सभासदहरूलाई बाँड्ने करोडौँ रुपियाँ बन्द गराए के हुन्थ्यो? उहाँहरू के तलब भत्ता खानु आउनुभयो पोलिटिसियनहरू? जनताको मर्मलाई बुझ्नु पर्दैन? त्यो बजेटलाई 2 वर्षसम्म कोल्याप्स गरिदिएर त्यो जनस्तरमा लागू गर्न सकिँदैन थियो। आज नभएको देशले पनि त 5,000 रुपियाँ एउटा श्रमिकको खल्टीमा हालिदिए भए त आज गाडी चला चला भनेर हामी यसरी बहस गर्नुपर्ने अवस्था थिएन। नागरिकलाई नहेर्ने, नागरिकको समस्यालाई गहन नगर्ने अनि दोष अहिले मजदुरमाथि लगाउने, हामी व्यवसाय प्राइभेट सेक्टरमाथि थोपर्न खोज्ने, यो गलत हो। यो राज्यको स्टेटले बहुत गलत गरेको छ, अब सुध्रिनुपर्छ।
हो यो अब यहाँनिर नि फेरि समस्या चाहिँ फेरि त्यही पब्लिकलाई पऱ्यो क्या सर। जस्तो चाहिँ जस्तो तपाईँले भन्नु एउटा पब्लिक एउटा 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 मजदुरले बिचरा अब केही उपाय नभएपछि त सुसाइड गर्छ नि, त्यतिकै त गर्दैन नि त।
कति केस भइसक्यो सोसाइटी ट्रान्सपोर्टमा मात्र म 1 2 3 भनेर हातमा अट्दैन society case. Sir, it's not a joke. कहाँ त्यो अवस्था हो र? बरु कोभिडसँग लड्न तयार छ, भोकसँग लड्न मान्छे सक्दैन।
यो कुरालाई त सेन्सिबल रूपमा हामीले बुझिदिनु पऱ्यो नि हजुरको।
तर एउटा बसमा अब हामीले दूरी कायम गर्ने भएको हुनाले म एकै मिनट, जस्तो एउटा बसलाई दूरी कायम गर्नुपर्ने भएको हुनाले त्यसको क्षमता जस्तो मान्नुहोस् 40 जना अट्थ्यो भने अब हामी 20 जना राख्ने भयौँ होइन।
अस्ति अघि हजुरले भने जस्तो हो, प्लिज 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 प्रकाश, 20 जना, एक्ज्याक्टली
20 जना राख्दाखेरि तपाईँहरूलाई एउटा प्रिभिलेज के दियो सरकारले भन्दाखेरि भाडा चाहिँ आधा बढाउन सक्छौ भन्यो, एक तिहाई।
भन्दाखेरि 50%, 50% भनेर उहाँ एक तिहाई, आधा होइन एक तिहाई, 1/3 1/3
अब मैले यसो सोचेको, अब तपाईँ पनि यात्रु म पनि यात्रु हो नि त, हामी सबै यात्रु हो नि त होइन।
यात्रु हो।
6 महिनादेखि त तपाईँको पनि बिजनेस छैन, मेरो पनि छैन, उहाँको पनि, हामी सबैको छैन नि त।
छैन, जिरो जिरो जिरो।
तर त्यही यात्रु बिचरा जब बस चढ्छ नि उसले खल्तीबाट त चाहिँ नि फेरि चाहिँ ए हेर्नुहोस् त, मर्का त्यही पब्लिकलाई परेन फेरि।
हजुर हजुर, कस्तो राम्रो कुरा गर्नुभयो हो त। ल यसको एउटा साधारण उदाहरण म दिन्छु तपाईँलाई। त्यो हुनाले राज्य स्टेट चाहिँ पहिला के हुनु पर्यो, चाहिँ लोक कल्याणकारी राज्य हुनु पर्यो। म उदाहरण दिन्छु, यसमा धेरै गाह्रै थिएन। पेट्रोलियम पदार्थमा मात्र डिस्काउन्ट दिने, सार्वजनिक यातायातलाई डिस्काउन्ट दिने हो भने भ्याट जुन पैसा कति असुल छ त्यो हिसाब गर्नु होला, म त्यो डिपली गइनँ। एउटा पेट्रोलियम पदार्थ पर लिटर कति ट्याक्स उठाउँछ सरकारले, त्यसमा पब्लिक ट्रान्सपोर्टलाई डिस्काउन्ट दियो भने सिम्पल एज that. अहिले जुन ब्याङ्कको हामीलाई मारामारी छ, ब्याज दर भयो, ब्याङ्कको बुझाउनु पर्ने किस्ता भयो, त्यसलाई सार दिए भएन, हामी कमाएर तिर्छौँ त। यो पेन्डेमिकलाई अहिले 6 महिना सार दिए भएन भनेपछि त्यो पनि हाम्रो त लगानीबाट त कम भयो नि त। भनेपछि हामी नर्मल अवस्था पनि गुणाउन सक्ने चाहिँ आधार छ त।
बडा बडा महत्त्वपूर्ण कुरा हो। यसमा चाहिँ तपाईँहरूले सरकारसँग कुरा गर्नुभएको छैन। जस्तो चाहिँ यो जस्तो ट्याक्सको कुरा भयो होइन, जस्तो म सुनिरहेको छु कि लकडाउन खोले लगतै भदौको मसान्तसम्म ट्याक्सतिर के गर यस्तै यस्तै के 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 के, यसमा चाहिँ केही कुरा गर्नुभएको छैन।
हजारचोटि भन्छ। अब यस्तो, अब कुरा गर्दा गर्दै स्वर सुकिसक्यो, लेख्दा लेख्दा मसी सुकिसक्यो। यो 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 अनर्थ बहसै नगरौँ। अब बहस उतातिर जाउँ भन्दाखेरि भोलिबाट कसरी सञ्चालन गर्ने, नागरिकलाई कसरी चाहिँ चलायमान बनाउनतिर जाँदाखेरि चाहिँ बेटर हुन्छ कि जस्तो लाग्यो मलाई।
मलाई नागरिकलाई राहत त भएन नि है।
राहत हुन्छ नागरिकलाई। हिजो 15,000 रुपियाँ एकजनाले तिरेर धनगढीबाट आउनु पर्थ्यो भने अब 2-3 हजारमा आइपुग्नुहुन्छ, त्यो राहत भएन। काम परेको मात्र आउने हो, घुम्न आउने होइन काठमाडौँ। अब राहत भएन। पब्लिक ट्रान्सपोर्टले कति राहत दिन्छ भन्ने कुरो त्यसको इम्प्याक्टले थाहा हुन्छ। अब हाइवेको चाहिँ दोकानहरू चल्छ, भात खाने दोकानहरू छ, त्यहाँ राहत भएन।
होटेलहरू खुल्छ,
होटेलहरू चल्छ। मैले पनि इकोनोमी पुरै रन हुन थाल्छ, बिस्तारै स्लोली मुभमेन्ट लिन थाल्छ। अनि के हुन्छ, हामी अवेर त डाक्टर साहबको कुरामा मेरो 100% सहमत छ।
यसमा डाउटै रहेन।
रोगलाई यो नेपाल यातायात व्यवसायी महासङ्घले कोभिड छैन भने होइन, तर कोभिड साथसाथै त्यो रोग साथसाथै भोगलाई पनि सँगसँगै लानुपर्छ है भन्ने कुरो हो हाम्रो।
तर डाक्टर साहब जस्तो यो अब
हामी त्यो निर्धक्क भएर चाहिँ भाइरसै हराइसक्यो भने चाहिँ होइन है फेरि।
त्यो राजाको राँगो भन्छन् नि, फुकेपछि गएर बारी माडिहाल्ने त्यस्तो त होइन। डाक्टर साहब जस्तो यो चाहिँ यो जस्तो अब बस चल्दाखेरि नि हाइवेका रेस्टुरेन्टहरू पसलहरू खुल्छन्, होटेलहरू मान्छे त कहीँ बास त बस्नु पऱ्यो नि त, होटेलहरू खुल्छन्।
प्लिज प्लिज,
हामीले सङ्क्रमणको कुरा चाहिँ बसमा गऱ्यौँ, सङ्क्रमण त बसबाट मात्रै हुँदैन नि त होइन, अन्यत्रबाट पनि हुनसक्छ। चाहिँ सानो सानो कुराहरूमा यी सबै कुरामा सुरक्षा चाहिँ अप्नाउने भनेको एउटा व्यक्ति स्वयं जिम्मेवार हुने कुरा भयो। तर हाम्रोमा अघि ट्रेन तपाईँ सुरुवातमै भनिदिनुहुन्थ्यो नि होइन, मास्क नलाइकन लाउँदा पनि चिउँडोमा लाएर होइन, कतिलाई त त्यति पनि नलगाइकन होइन, खल्तीमा लाएर कोही यसरी लन्ठाङ लन्ठाङ चाहिँ हातमा चाहिँ झुन्ड्याएर हिँडेको पनि देखिन्छ। यहाँनिर चाहिँ राज्यको अभिभावकीय भूमिकाको पनि कुरा गऱ्यौँ हामीले, व्यक्तिको दायित्वको पनि कुरा गर्ने गऱ्यौँ, तर यी सबैका बावजुद पनि सङ्क्रमण बढिरहेको कुरालाई त हामीले भुलिरहेका छौँ नि।
अब भुलिरहेका छौँ भन्नु त भोलि अब कति परिस्थितिमा चाहिँ बाध्यता कस्तो छ भने सङ्क्रमण बढिरहेको छ तर केही पनि भएको छैन जस्तो गरेर आम जनसमुदायलाई जुन एउटा वर्ग छ, जुन वर्गलाई बाध्य भएर घरबाट निस्किन परिरहेको अवस्था छ होइन, एउटा कुरा। अब कतिलाई त्यो न्युजै नहेरेर पुग्छ, घरमा अरू चाहिँ विदेश च्यानल हेरेर बसे पुग्छ, उहाँहरूले भुले जस्तो गर्नुहुन्छ, त्यो छुट्टै कुरा हो। कतिलाई त्यो भुल्दाखेरि चाहिँ आफूलाई मनको सन्तोष दिन्छ होइन, चाहिँ नि अहिले त्यो स्केपिजम भन्छ, एउटा चाहिँ भाग्ने हामी त्योबाट त्यो सुन्न नपरेदेखि मलाई कतै मनको शान्ति हुन्छ कि उम्कने होइन, उम्किरहेको छौँ।
उम्कने तर मैले आँखा चिम्लिँदाखेरि अँध्यारो बत्ती नदेखिने त होइन नि,
तर यथार्थमा
हो
उज्यालै हुन्छ नि,
त्यही त, यथार्थमा त तपाईँको सङ्क्रमण त बढी नै रहेछ होइन, बढी नै रहेछ
बढिरहेको छ। एक्ज्याक्टली
हो, यथार्थ हो त्यो।
होइन।
हो।
सङ्क्रमण बढ्नु भनेकै फेरि चाहिँ नि त्यसको केही समयपछि मृत्युदर बढ्नु अथवा
यहाँनिर चाहिँ राज्यको दायित्व के चाहिँ उसले अलिकति एक कदम अघि बढ्यो भने अलिकति मद्दत पुग्छ होला।
त्यही अघि उहाँले पनि लोक कल्याणकारी अफकोर्स लोक कल्याणकारी राज्य हुनुपर्छ भनेर कुरा उठाउनु भयो।
के
अब तपाईँले पनि राज्यको दायित्व कुरा उठाउनु भयो। म यसलाई जोड्न चाहिँ कसरी चाहन्छु भने अफकोर्स लोक कल्याणकारी नै राज्य हुनुपर्छ होइन। भारतको चाहिँ नि तपाईँको बनबासाबाट दिल्ली उत्तराखण्ड परिवहन निगमको गाडी चढेर जाँदा तपाईँ चाहिँ 285 रुपियाँ टिकट चाहिँ चढेको छ, 300 रुपियाँ चढ्यो भने उसले 15 रुपियाँ पछाडि लेखेर ओर्लिने बेलामा त्यो 15 रुपियाँ पनि ससम्मान फिर्ता दिन्छ एउटा कुरा सम्झेर। अर्को नेपाली मजदुरहरू, नेपाली दाजुभाइहरू त त्यो उठेर उठेर अथवा मुढामा बसेर त्यो बनबासाबाट दिल्ली जान खोज्नुहुन्छ, तर त्यो हालेर लगिँदैन, त्यहाँ सिटभरि मात्र हालेर लान्छ। एउटा बसमा राज्यले गरेको माया फिल हुन्छ इन्डियामा बेसिकली त्यो गभर्मेन्टहरूको गाडीमा। भनेपछि त्यो लोक कल्याणकारी अवधारणा चाहिँ राज्यले गर्नुपर्छ। तर मैले यहाँ जोड्न खोजेको चाहिँ हामी यो विषयका चाहिँ अनुभवीहरू हौँ, यो व्यवसायहरू हौँ, हामीसँग यो देशको चाहिँ नियम कानुन पालन गरेर हामी यो व्यवसाय गर्न चाहन्छौँ भनेर तपाईँले प्रस्ताव राखिसकेपछि चाहिँ कति कुरा चाहिँ लोक कल्याणकारी पाटो चाहिँ त्यो व्यवसायबाट पनि देखाउनुपर्छ।
आज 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 छ नि डाक्टर साहब,
100%।
नितान्त नाफा मात्रै त होइन नि त गाडी चलाउने भने त, त्यहाँ सेवा पनि छ, सेवा पनि छ होइन
यसमा दुवै पक्ष होइन, सेवा हो नि त।
I agree 100%।
त्यहाँ, किनभने तपाईँहरूले सेवा दिनुभएको र त्यो आम पब्लिकले पनि रेस्पेक्ट गर्नुपर्छ। सिन्धुपाल्चोकको बाह्र विषयबाट म घोरथली गाउँ माथितिर जाँदाखेरि जब मैले के भने यति राम्रो गाडीमा पनि अप्ठ्यारो बाटोमा पनि तपाईँले सुरक्षितपूर्वक ल्याइदिनु भयो है, thank you भनेर मैले जब चालकलाई भने उहाँले विगत यो 12 वर्षमा पहिलोचोटि मलाई कसैले धन्यवाद दियो भन्नुभयो।
हजुर,
भनेपछि आम पपुलेसनले पनि रेस्पेक्ट गर्नुपर्छ। कति खुसी लाग्दो रहेछ त आफ्नो श्रमलाई रेस्पेक्ट गर्दा।
अब छ नि डाक्टर साहब, अब म बिल्कुल अन्त्यमा छु डाक्टर साहब, म बिल्कुल अन्त्यमा छु डाक्टर साहब।
भनिसकेपछि मैले भन्न खोजेको चाहिँ राज्यको दायित्वको कुरा हजुर
अब जस्तो चाहिँ सङ्कट पनि छ, सङ्कटको सामना गर्दै चल्नु परेको छ, किनभने अब होइन
छ, चल्नुपर्ने बाध्यता छ।
अफकोर्स त्यो हो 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 हो।
हामी त समय त पछाडि फर्किँदैन, अगाडि नै जान्छ। कसरी मलाई 30 सेकेन्डमा बताइदिनु,
अब सङ्कटको सामना गर्ने भने सबभन्दा पहिला जोखिम न्यूनीकरण गर्ने विज्ञानहरू छन्, जनस्वास्थ्यका चाहिँ पाटोहरू छन् होइन। तपाईँहरूले आफ्नो तर्फबाट चाहिँ भूमिका राम्रोसँग गरिसकेपछि तपाईँहरूमा पनि नैतिक मनोबल चाहिँ बढेर जान्छ। त्यो भने स्टेटलाई पनि आफ्नो काम गर, मोनिटरिङ गर। हामीले साँच्चै तपाईँहरूले त हामीले यो लेभलको गुणस्तर मेन्टेन गरेको छौँ भनेर यो अहिले विश्व एउटै चाहिँ नि महामारीमा लडिरहेको बेलामा नेपाल देशको चाहिँ नि यातायात व्यवसायी सङ्घले एउटा यस्तो नजिर इस्टाब्लिस गर्यो कि संसारभरि अरू देशमा पनि त्यसलाई पुनरुत्पादन गर्न सक्यो भनेर एउटा नजिर स्थापना गर्न सक्ने त्यो लेभलमा जानुपर्छ। त्यसको लागि चाहिँ के विशेषज्ञता चाहिन्छ हामीलाई भन्नुहोस् न। हामी तपाईँहरूलाई चाहिँ यो चाहिँ यत्रो समाजसेवकलाई दिन्छौँ नि, हामीलाई के छ र होइन।
गुड।
अनि भनेपछि तपाईँहरूले एउटा चाहिँ नि नजिर प्रस्तुत गरिसकेपछि संसारभरि चाहिँ त्यो एम्प्लिफाई हुनसक्छ, चाहिँ नि अरू देशहरूको अनुसन्धानकर्ताहरूले, नीति निर्माताहरूले सुधार उदाहरण बन्न सक्छ।
एउटा उदाहरण बनाउनु होइन, राम्रो नतिजा।
अनि तपाईँको त्यो नीति भन्ने कुरा, त्यो प्रोटोकल भन्ने कुरा कि स्टेटले बनाएर तपाईँहरूलाई दिन्छ कि तपाईँहरूले बनाएर स्टेटले ओके गर्नु पर्यो। र एउटा यस्तो चाहिँ उत्कृष्ट उदाहरण प्रस्तुत गर्नुहोस् कि अरू देशले पनि सिकोस्। अहिले त विश्व त एउटै चाहिँ नि उसमा लडिरहेको छ।
हस् डाक्टर साहब तपाईँलाई बडा महत्त्वपूर्ण विजय
मेरो अनुरोध चाहिँ त्यो हो,
एकदम राम्रो।
सर, अन्त्यमा जस्तो चाहिँ अब तपाईँले अघि नै भनिहाल्नुभयो कि रोगले मर्ने कि भोकले मर्ने
हजुर, बस, there is two option,
होइन, दुईवटा अप्सन छ है। जीवन त सङ्घर्ष हो, फेरि पनि सङ्घर्ष नगरिकन सुख छैन, तर सुरक्षित भएर।
no doubt. हजुर, सुरक्षित भयो।
अब मलाई बताइदिनुहोस् यो 30 सेकेन्डमा कि अघि भनेका कुराहरू नदोहोऱ्याइकन अब के बच्यो त हामीसँग सुरक्षित हुने उपाय?
हजुर, अब एक्ज्याक्टली डाक्टर साहबले भनेको कुरो I'm fully agreed. एउटै कुरो के भने अहिले भर्खर पनि यहाँ आउनुभन्दा अगाडि यातायात मन्त्रालयमा बैठक थियो यही सम्बन्धीमा, यो कुन प्रोटोकल अनुसार जाने भनेर एउटा रफली हिजो उसले चाहिँ क्याबिनेटले एउटा मास्क र साधारण कुरा गरेको छ, तर टोटली जिम्मा चाहिँ स्वास्थ्य मन्त्रालय, यातायात मन्त्रालयलाई नै जिम्मा दिएको छ अरू प्रोटोकल कायम गर्नको लागि। योभन्दा अगाडि नै बहस भइसकेको छ र हामीले फेरि अहिले पनि आज पनि नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घ र तिनवटै मजदुर सङ्गठनले संयुक्त रूपमा हामीले सरकारलाई के भन्यो भन्दाखेरि अब माइक्रो म्यानेजमेन्टतिर जाउँ, अब यो लेभल लेभल रिस्कको माइक्रो म्यानेजमेन्टमा जाउँ।
रिस्कको माइक्रो
त्यो माइक्रो म्यानेजमेन्ट कहाँबाट हुन्छ भन्दाखेरि पहिला जिल्लामा चाहिँ उहाँले भनेको जस्तै स्वास्थ्य विज्ञ पनि राखौँ, यातायात व्यवसायी महासङ्घ पनि राखौँ, मजदुर पनि राखौँ, उपभोक्ता पनि राखौँ, कहीँ ठगिन्छ कि तपाईँले भनेको हिजो त्यो पनि राखौँ, र सुरक्षाकर्मी राखौँ, ट्राफिक राखौँ, एउटा कमिटी चाहिँ हरेक जिल्लामा अब गठन गर्नुहोस्, माइक्रो म्यानेजमेन्टतिर जानुहोस्। त्यसले त्यहाँको प्रभावलाई मूल्याङ्कन गर्छ, त्यहाँबाट सही अवस्थासम्म व्यवसायीले पनि लगाएका छन् कि छैन, मजदुरले त्यो प्रोटोकल कायम गरेका छ कि छैन, र यी सबै चिजलाई चाहिँ आधार मानेर चाहिँ सहजीकरण गर्नलाई माइक्रो म्यानेजमेन्टमा जानुपर्छ। त्यसलाई तिन तहमा जाउँ भने डाक्टर साहबले भनेको कुरो यहाँ आयो, अब तहगत वाइज जानुपर्छ भने एउटा स्थानीय लेभलमा म्यानेजमेन्ट भयो, त्यसपछि माथिल्लो लेभल भनेको यो चाहिँ प्रदेश वाइज, तपाईँले अघि उदाहरण दिनु पऱ्यो नि त, कैलाली गौरीफन्टा आएको मान्छे दार्चुला जानु पऱ्यो, प्रदेश वाइज पनि म्यानेज हुने। त्यो हरेक प्रदेशमा सरकार छ, हामी त मान्छौँ नि त सरकार छ भने मान्छौँ, अब फङ्सनको आफ्नो त्यो डिस्क्रिप्सन होला, तर के हो भन्दाखेरि त्यो सरकारलाई पनि एक्टिभ गर्नु पऱ्यो। स्थानीय सरकार मात्रै एक्टिभ भएर भएन, त्यो सरकारको यातायात मन्त्रालय भन्ने छ, यातायात मन्त्रालयले पनि त्यो किसिम लेभलको एउटा माइक्रो म्यानेजमेन्ट गर्नको लागि चाहिँ एउटा कमिटी गठन गर्नु पऱ्यो। र चाहिँ केन्द्रमा त अब यातायात मन्त्रालय सङ्घीय मन्त्रालय छ, यातायात व्यवस्था विभागले एउटा तयार नै पारिसकेको छ, त्यसलाई क्याबिनेटले एड्रेस गर्न मात्र बाँकी हो, त्यो आइहाल्छ आज या भोलि बिहानसम्म आउँछ भन्ने कुरो आजको मन्त्रीज्यूको आश्वासन छ। त्यो हुनाले त्यही लेभलमा सबैभन्दा महत्त्वपूर्ण प्रकाशजी के हो भन्दाखेरि यी भनेका बुदागत रूपमा बनिएका कानुन हुन्, यदि त्यो पालना भएन भने त्यो कागजको खोस्टा हुन्छ, डाक्टर साहबले भनेको जस्तो भयावह अवस्था जान्छ। त्यो हुनाले को अवेर हुने त अब भन्दाखेरि तपाईँ हामी नागरिक अवेर हुनु पर्यो।
एक, र त्यसमा काम गर्ने श्रमिकहरूलाई अवेर गर्ने जिम्मेवारी हाम्रो हो। त्यो तिनवटा मजदुर सङ्गठन र नेपाल यातायात व्यवसायी महासङ्घ हो, हामी अवेर गराउँछौँ त्यो प्रोटोकल। अहिले जिङ्गल बज्छ सरकारको, अब सञ्चार माध्यमको त कति ठुलो भूमिका, त मोस्ट इम्पोर्टेन्ट तपाईँहरूको भूमिका आउँदैछ। अब तपाईँहरूले यही मेसेज, आजको यो बहस भनेको, यो प्रश्नको समय भनेको पनि यो मेसेज हो भोलिको लागि। त्यो हुनाले तपाईँलाई धन्यवाद दिँदै मैले आफ्नो कुरा चाहिँ यहाँ कहाँनिर अन्तिम टुङ्गाउन खोजेँ भन्दाखेरि चाहिँ जुन भाडाको त सरकारले निर्धारण गरेको छ, तपाईँले सोचेको हिजोको दसैँको जस्तो भिडभाड हुँदैन र चाहिँ हामीले अनलाइनमा जानु भनेर साथीहरूलाई भनिसकेका छौँ।
त्यसैको लागि नै त्यसै
टिकट बुकिङ अब अनलाइनबाट गर्नुपर्छ। अब हामीले प्रविधिलाई साथसाथै लगेनौँ भने हामी अब चाहिँ अगाडि बढ्न सक्दैनौँ। प्रविधिलाई अँगाल्दै समस्यालाई यसको निराकरण गर्ने अवस्थामा हुन्छ। जबसम्म भ्याक्सिन लिँदैन यो सँगसँगै बाँच्नु बाहेक हाम्रो विकल्प छैन।
यहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद।
त्यही अब एउटा सानो कुरो मैले थप्न खोज्दाखेरि चाहिँ
धन्यवाद।
प्लिज
सरकारले मोनिटरिङ अनुगमन पनि गर्नु पर्यो, उहाँहरूले प्रोटोकल परिपालन गर्नु पर्यो र सबभन्दा महत्त्वपूर्ण उहाँको एउटा कुरामा मैले चाहिँ समर्थन गर्दै नागरिक सबभन्दा पहिला आफैमा सशक्तिकरण हुनु पर्यो।
गर्नु पर्यो। सचेत सचेत।
किनभने हाम्रोमा चाहिँ के छ भने छोटो दूरीमा चाहिँ एकैछिनको लागि त हो नि, कहाँ झगडा गरेर बस्ने, ए होस् जे होस् होस् भन्ने हुन्छ, त्यो एकैछिनको लागि त हो नि भन्ने हुन्छ, त्यो मानसिकता हुन्छ। अब लामो दूरीमा अब यत्तिको गर्दा नि भयो भने हुन्छ भनेर हामी पनि टेकन एज अ ग्रान्टेड के त्यो रिस्कलाई चाहिँ जोखिमलाई चाहिँ कम मूल्याङ्कन गर्छौँ।
एक्ज्याक्टली
त्यसले गर्दा नागरिक सशक्तिकरण हुने, उहाँहरूले परिपालन गर्ने र सरकारले अनुगमन गर्ने, यो भनिसकेपछि एउटा होलिस्टिक रिस्कको चाहिँ
हामी सँगसँगै छौँ।
त्यसपछि चाहिँ हामीले सोचेको एउटा जुन आइडल कुरा
हजुर
एक्ज्याक्टली हो।
सोचिरहेका छौँ त्यहाँ पुग्न सक्छ।
हुन्छ।
तपाईँ दुवैजनालाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद प्रकाशजी, धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद।
हजुर, तपाईँलाई पनि धन्यवाद।
आज हामीले कुराकानी गऱ्यौँ डाक्टर सचिन घिमिरे, उहाँ मानवशास्त्री हुनुहुन्थ्यो र चिकित्सा मानवशास्त्री। त्यसै गरी विजय स्वान हुनुहुन्थ्यो, उहाँ वरिष्ठ उपाध्यक्ष नेपाली यातायात व्यवसायी राष्ट्रिय महासङ्घको। दुवैजनालाई फेरि पनि धेरै धेरै धन्यवाद र कार्यक्रमबाट म प्रकाश गिरीलाई बिदा दिनु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।